नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेनजी विद्रोह, त्यस पछाडि फागुन 21 को निर्वाचन र त्यस पछाडि बालेन शाह नेतृत्वको सरकार, मुलुकको मूल राजनीति तरङ्गित छ। पुराना राजनैतिक दलहरू यतिखेर आन्तरिक गोलचक्करमा फस्दै गएका छन् भने बालेन एक्सन देखिएको छ। अब नयाँ सरकार परिवर्तन देखाउने र हाँसेको मुलुक देखाउने, हँसाउने जुन खालको एक किसिमको भाष्य स्थापित गरिएको छ, त्यसमा आम मानिसहरू आशावादी छन् र त्यही खालको जनमत पनि आएको छ। तर कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीभित्र भने आन्तरिक द्वन्द्व पेचिलो ढङ्गले प्रस्तुत भइरहेको छ र नेपाली कांग्रेस अब विभाजनतर्फ उन्मुख हुन्छ कि भन्ने खालका सार्वजनिक टीका टिप्पणी र विश्लेषणहरू पनि हुन थालेका छन् भने एमालेको अवस्था त्यस्तै छ र त्योसँगै नेपाली कम्युनिस्ट पार्टीभित्र जुन 23वटा दल बनेर नेपाली कम्युनिस्ट पार्टी बन्यो, त्यसमा पनि विभाजनको सङ्केतहरू देखिन थालेका छन्। समग्र पुराना राजनीतिक दलहरू एकातिर छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार छ। सरकारले अब एक्सन देखाएको छ, सरकार आफ्नो गति देखाएको छ। यो गतिप्रति एमाले सडकमा छ, कांग्रेस मौन छ। मुलुकको भू राजनीतिप्रति पनि मानिसहरूको चिन्ता छ, अब के हुन्छ। तर सरकार विश्वस्त ढङ्गले काम गर्ने अग्रसरतामा लागि परेको छ। आज हामी विशेष गरी यिनै समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री बद्री पाण्डे। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
कांग्रेस दुईटा कहिले हुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
दुईटा हुनुपर्ने मौसम भनेको सबैभन्दा दुईटा हुनेका लागि उर्वर मौसम भनेको निर्वाचन हो। निर्वाचनमा जाँदाखेरि त हामी एउटा भएर गयौँ त्यस्तो जटिलताका बिचमा। 30 गतेका दिन विशेष अधिवेशन सम्पन्न गरेर विशेष अधिवेशन पक्षधर साथीहरूले नेतृत्व चयन गर्नुभयो। 6 गतेका दिन नोमिनेसन थियो हाम्रो हो।
हो, फागुन 21 को निर्वाचनको लागि।
अनि पार्टीलाई अपडेट गर्न उहाँहरू निर्वाचन आयोग जानुभयो। निर्वाचन आयोगले निर्णय दिन पनि 2 दिन लाग्यो, अरू 2 दिन समय लाग्यो। त्यसो गर्दै गर्दा 6 गतेको नोमिनेसनमा 165 ठाउँमा प्रतिनिधि सभाका उम्मेदवारहरू लिएर जानुपर्ने थियो।
प्रत्यक्षतर्फको 165 क्षेत्रमा।
त्यो बेला त पार्टी दुई भएन। हामी यो रुखको सर्वोपरिता, चार तारे झन्डाको सर्वोपरिता, बीपी विचारको सर्वोपरितामा हाम्रा यी सानातिना व्यवस्थापनका कुराहरू, विशेष अधिवेशन गर्ने कि नियमित गर्ने कि चुनाव अगाडि गर्ने कि पछाडि गर्ने भन्ने कुरा यी गौण कुरा हुन्। नेपाली काङ्ग्रेसले चुनाव जित्नुपर्छ भनेर हामी एक ढेक्का भएर गयौँ। विशेष अधिवेशनबाट निर्वाचित सभापतिले पनि भन्नुभयो कि विशेष अधिवेशनका गएका पक्षले पनि टिकट पाउँछन्, नगएकाले पनि पाउँछन्, अब तेरो मेरो हुँदैन।
त्यस्तै पनि भयो,
त्यसरी नै टिकट वितरण भयो।
भयो।
टिकट धेरैजनाले नेताहरूले दुवैतिरका लिएर जानुभयो निर्वाचन।
टिकटै पाउँदैन भन्ने टिकट पाए।
त्यसैले हामी त्यस्तो हतारमा त हामी पार्टी एकताको मा गोलबद्ध हुन सम्भव भयो भने अब त हामी अहिले केही हतारो पनि छैन, तत्काल मुखमा सम्मुखमा चुनाव पनि छैन। हामी अब फुर्सदमा चाहिँ मिल्छौँ हामी, यसमा कुनै दुविधा छैन।
भनेपछि यो पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइरालाहरूले चाहिँ यसो बसी बिहालो गरेको
त्यस्तो पनि होइन।
के हो त?
निर्वाचन त उहाँहरू पनि लड्नुभयो, पूर्ण खड्का त लड्नु भएन,
उहाँको सहोदर भाइ लड्नुभयो।
डाक्टर शेखर कोइराला लगायतका नेताहरू लड्नुभयो। निर्वाचनपछि हामी एकै थलोमा आएर भेला हुने, निर्वाचनको समीक्षा गर्ने र पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल गर्ने वातावरण पनि मिलेको थिएन।
अनि
त्यो हिसाबले अब पार्टीभित्र तपाईँ र म भेट भयौँ, दुईजनाका बिचमा छलफल हुन्छ, अरू चारजना भेटियौँ हामी छजनाका बिचमा छलफल हुन्छ, धेरैजना भयौँ धेरैजनाका बिचमा छलफल हुन्छ। त्यसैले त्यो बेला निर्वाचन लडेका नलडेका, 14औं अधिवेशनबाट केन्द्रीय कार्य समितिमा निर्वाचित भएका, जो अहिले विशेष अधिवेशनबाट निर्वाचित कार्य समिति जुन छ जसले चुनावको समीक्षा गर्ने लगायतका कामहरू उहाँहरूले गर्नुभयो, त्यो प्लेटफर्ममा त हामी छैनौँ। त्यसैले समसामयिक राजनीतिक विषयमा होइन, त्यहाँ त होइन, त्यस्तो निम्त्याइएको पनि छैन, अहिले जान पनि मिल्दैन।
जाँदा के हुन्छ? जाँदा के हुन्छ?
निम्त्याइएको पनि छैन।
तिनीहरू सौतिनी आमाका सन्तान अनि
होइन, त्यस्तो त भनेकै छैनौँ। हामी त एउटै परिवारका सदस्य हौँ, एउटै परिवारका सदस्य हौँ। अधिवेशन गर्ने विषयमा केही हाम्रा मतभेदहरू भए,
दुई चारजना नेताको स्वार्थको कारणले गर्दाखेरि त्यत्रा तमाम
त्यो त हुन,
कार्यकर्ताले पार्टी छोडेर अर्कातिर भोट हालिसके, अझै पनि चेत खुल्या छैन।
त्यो हो होइन,
तपाईँ जस्तो अलिकति बुझेको मान्छे, युवा नेता, अब यो नेतृत्वको आवश्यकता औचित्य छैन भनेर जनताले पछाडि दिइसकेका मान्छे छ, तपाईँहरू के पछि लागेको?
त्यो होइन, त्यो त्यसरी हेर्ने होइन।
सामान्य जनताको प्रश्न यो।
हामीले के गर्ने हो भने 14औं अधिवेशन हाम्रो सम्पन्न भएको थियो, सौहार्दपूर्ण वातावरणमा स्वस्थ प्रतिस्पर्धाका आधारमा सम्पन्न भएको थियो।
अनि
सभापति, महामन्त्री, उपसभापति, हामीहरू अरू पदाधिकारीहरू, केन्द्रीय कार्य समिति त्यसरी निर्वाचित भएको थियो। अब 15औं महाधिवेशन गर्न बाँकी नै छ। बीचमा केही समस्या खडा भयो, बीचमा केही मतभेदहरू खडा भए। हामी 14औं महाधिवेशनको यात्रालाई फेरि 15औं महाधिवेशनमा पुर्याउँछौँ, एकताबद्ध भएरै 15औं महाधिवेशन सम्पन्न गर्छौँ। त्यो दिशामा व्यक्तिको कुरै छैन, यस व्यक्तिको कुरा छैन। सबै एक ठाउँमा आउनका लागि हामीले के विकल्पहरू, कुन मोडालिटी सुझाउनुपर्छ, बनाउनुपर्छ, त्यो बनाउँछौँ। तर यो छलफल हुने कुराले मात्रै धेरै ठुलो झस्किनुपर्ने, तपाईँले पनि जुन चिन्ता प्रकट गर्नुभयो त्यो चिन्ता प्रकट गर्नु पर्दैन। हाम्रो पार्टी कस्तो छ भन्नुहुन्छ भने यो एउटा लोकतान्त्रिक पार्टी पनि हो। यसभित्र यस्तो जीवन्त छलफलहरू, क्रिटिकल छलफलहरू पनि हुने गर्छन्। पार्टीभित्र यसको जन्मकालदेखि नै यस्ता छलफलहरू केवल औपचारिक फोरममा मात्रै हुने, केन्द्रीय कार्य समितिमा मात्रै हुने अथवा एउटा पक्ष मात्रै हुने भन्ने हुँदैन। यसमा
जीवन बहादुर शाहीले प्रश्नै भन्नुभयो नि,
उहाँले त्यस्तो केही भन्नुभएको छ, उहाँले पार्टी एकतामै जोड दिनुभएको छ।
त्यत्रो पत्र पत्रिका आज उहाँको भनाइ आइरहेछ,
होइन, त्यो के भने
किन समानान्तर गतिविधि गर्ने?
जे कुरालाई
कि गगनहरूसँग मिलौँ कि पार्टी खोलौँ नयाँ पार्टी?
के भनेर उहाँको प्राथमिकता त मिलौँ भन्नेमा हो नि।
पहिलो उहाँको शब्द छ गगन थापाहरूसँग मिलौँ कि पार्टी खोलौँ।
हिजो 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 त्यहाँ उहाँ मात्रै होइन, हिजो त्यहाँ प्रस्तुत हुने सबैजसोले पार्टी एकतामा जोड दिनुभएको छ।
अनि
बाहिर जसरी चाहिँ यो के भन्छ यो कफीको कपमा तुफान कि के भन्छ नि भने जस्तो बाहिर गर्ने हाम्रो अहिले प्रचलन छ। सल्लाह हुँदैछ भने पनि त्यसलाई हल्लामा रूपान्तरण गर्ने प्रचलन छ।
अनि मसला दिने काम तपाईँले गर्नुहुन्छ।
होइन, मसला दिने काम होइन यो, छलफलै यस्तो पनि हुन्छ कहीँ।
अनि
पञ्चायतमा नेपाली कांग्रेस पार्टी प्रतिबन्धित हुँदा त नेताहरू छलफलमा बस्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो, संवाद गर्नुहुन्थ्यो। बाधे बाधे जायते तत्त्वबोध, वाद विवाद र छलफलबाट तत्त्वबोधमा पुग्ने कोसिस हुन्थ्यो त्यो बेला त। अहिले त्यस्तो के अवस्था छ र? हामी सम्पर्कमै छौँ। हामी वर्तमान यो विशेष अधिवेशनबाट निर्वाचित कार्य समितिको पदाधिकारी नेताहरूसँग पनि सम्पर्कमा छौँ, होइन?
तपाईँको पार्टी सभापति को अहिले?
यस्तो छ, यसमा के हो भने निर्वाचन आयोगले एउटा निर्णय गरेको छ।
गगन थापालाई सभापति दिएको छ, निर्वाचन आयोगमा हुन्छ।
सुन्नु होइन, दल दर्ता कहाँ हुन्छ भन्दा निर्वाचन आयोगमा हुन्छ। अनि हामी चाहिँ त्यो कुरा चाहिँ विशेष अधिवेशन वैधानिक छैन भनेर अदालत गयौँ। अदालतले कुनै अन्तरिम आदेश अहिले दिइरहन आवश्यक छैन, यसमा थप छलफल गर्नुपर्छ भन्ने प्रकारको आदेश दियो। त्यही आधारमा चाहिँ गगनजीको नेतृत्वको अथोरिटीमै टेकेर नेताहरू निर्वाचन लड्न पनि जानुभयो, जो विशेष अधिवेशनमा सहभागी हुनुहुन्न थियो। त्यसैले यसमा राजनीतिक रूपमा सभापति को हो भन्ने कुरा चाहिँ निर्वाचन आयोगले जे भन्यो त्यही नै हो मेरो विचारमा, होइन?
ए निर्वाचन आयोगले जे भन्यो जो भन्यो त्यही नै हो भनेपछि गगन थापा।
जे भन्यो। तर कुरा के हो भने यसको होइन, यसको अन्तिम निरूपण अदालतले गर्छ। किन गर्छ भन्नुहुन्छ भने अदालतमा चाहिँ विशेष अधिवेशन वैधानिक थिएन, त्यसैले त्यो अवैधानिक ढङ्गले सम्पन्न भएको विशेष अधिवेशन बाट आएको नेतृत्व होइन कि 14औं अधिवेशनबाट आएको नेतृत्व वैधानिक हो भन्दै त्यहाँ रिट त परेको छ। त्यो त घाम जत्तिकै छर्लङ्ग कुरा छ नि। यो चाहिँ तपाईँले र मैले मात्रै होइन कि दुनियाँले थाहा पाएको कुरा छ। पर्सि 22 गते, अब हामी आज 18 गतेको दिनमा छौँ, 22 गतेका दिन त्यसमा पेशी छ। अब अदालतले अन्तिम निरूपण दिन्छ। अदालतले अन्तिम निरूपण नदिउन्जेलसम्म निर्वाचन आयोगले जे भनेको थियो नि अन्तरिम, यो निर्वाचन आयोगले भनेको यो विषय अन्तरिम विषय हो। यसलाई अन्तिम निर्णय चाहिँ अदालतले दिइसकेपछि त्यसैलाई शिरोधार्य गर्ने गरी 22 गते
पछि पेशी कहिले? पछि 23 गतेदेखि कांग्रेस विभाजनको सुरुवात हुन्छ।
होइन, एकताको सुरुवात हुन्छ। मलाई सोध्नुहुन्छ भने मान्नुहोस्, म तपाईँलाई एकदम स्पष्टसँग भन्छु, एकदम ब्ल्याक एन्ड व्हाइट म के भन्छु भने विशेष अधिवेशनले मान्यता पायो, विशेष अधिवेशनको नेतृत्वले नियमित अधिवेशन टुङ्गो गरिसकेको छ।
23 गतेदेखि कांग्रेस, ल भन्नुहोस् त।
त्यो नियमित अधिवेशनमा सबै सहभागी हुने गरी हामी एकीकृत हुन्छौँ, एकाकार हुन्छौँ। विशेष अधिवेशनबाट आएको नेतृत्वले बाहिर परेका समेट्नुपर्ने नेताहरूलाई, समेट्नुपर्ने साथीहरूलाई समेट्ने काम उहाँहरूले ठुलो हृदयका साथ उहाँहरूले गर्नुहुन्छ र हामी चाहिँ 15औं अधिवेशनको नियमित अधिवेशनको एकाकार हुन्छौँ।
भनेपछि 15औं नियमित अधिवेशनमा तपाईँहरू सहभागी हुने,
यदि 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 विशेष अधिवेशनले मान्यता पायो भने, विशेष अधिवेशनले मान्यता पाएन भनेदेखि त मान्यता कसले पाउँछ?
पाएन भने
14औं अधिवेशनबाट निर्वाचित नेतृत्वले पाउँछ। हो, ठिक त्यसरी नै त्यो 14औं अधिवेशनबाट निर्वाचित नेतृत्वले महाधिवेशनमा लिएर जान्छ। उसले पनि के गर्नुपर्छ भने समेट्नुपर्छ। विशेष
14औं अधिवेशनका सभापतिलाई त सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्दैछ।
सभापतिको मात्रै कुरा छैन यहाँ, होइन, कार्य समिति छ।
मैले लगायत।
सभापतिले त, सभापति जस्तो अस्ति गगनजी आफैले पनि नैतिकताका आधारमा पार्टी पराजित भएपछि म छोड्छु भन्नुभएको थियो नि त, होइन? त्यस्तो त उहाँले 14औं अधिवेशनबाट निर्वाचित सभापतिले पनि त भन्न सक्नुहुन्छ, किनभने उहाँले कार्यभाग दिइसक्नु भएको छ। अहिले कुनै भूमिका चाहिँ उहाँले निर्वाह गरिरहनु पनि भएको छैन, होइन?
अहिले त बाध्यात्मक अवस्थाले उहाँ मुलुक बाहिर हुनुहुन्छ, त्यो अहिले त सम्भावनै छैन नि।
कुनै भूमिका निर्वाह गरिरहनु पनि भएको छ, होइन, गरिरहनु भएको पनि छैन। त्यसैले के हो भने म नेपाली काङ्ग्रेसको एउटा चाहिँ इमान्दार सदस्यको नाताले शेरबहादुर देउवा यतिखेरको समस्या होइन, किनभने शेरबहादुर देउवाले त केन्द्रीय कार्य समितिको, सुन्नु, केन्द्रीय होइन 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 केन्द्रीय कार्य सुन्नु, मलाई त्यो जानकारी छैन, किनभने उहाँले आफूले चुनाव लड्नु भएको छैन, होइन?
तर विशेष महाधिवेशन पक्षलाई चाहिँ समस्या नै शेरबहादुर भइरहेछ। उहाँले बाहिर बसेर खेलिरहनु भएको छ चुनावमा, तर चुनावमा भोट हाल्न नजानु भनेर
हो, त्यो सन्दर्भमा चाहिँ त्यसमा मेरो पनि रिजर्भेसन छ। त्यसमा चाहिँ म यो कुरा कम्प्लिट, त्यो त प्रमाण त म थाहा पाउँदिनँ।
ठाउँ ठाउँबाट फोन आएको प्रमाण छन्।
मेरो कुरा के हो भनेदेखि पहिलो कुरा विशेष अधिवेशनबाट निर्वाचित नेतृत्वले नै उहाँहरूसँग चाहिँ गएर अब एउटा परिस्थितिमा विशेष अधिवेशनको आयोजना भयो, त्यसलाई निर्वाचन आयोगले पनि यसरी मान्यता दियो, नेताहरूको तपाईँहरूको अग्रजहरूको हामीलाई साथ चाहिन्छ भनेर उहाँहरूले पनि भन्नुपर्थ्यो मेरो विचारमा। त्यो पनि भनेको जस्तो मैले थाहा पाइनँ।
अनि सडकमा गगन थापाहरूलाई होइन, म यहाँ थप्छु, म तपाईँलाई सहिलो पनि हुन्छ।
सुन्नु, होइन, म कम्प्लिट गर्दैछु, म कम्प्लिट गर्छु।
नागरिक र मतदाता के भनिरहेको थिए भन्दाखेरि गगन थापाहरू, विश्वप्रकाशहरू, बद्री पाण्डेहरू रुख लिएर आउँछन् कि भाउजूको मुख लिएर आउँछन् हेरौँला भनेर बसेका थिए।
त्यो यसलाई धेरै सुन्नु, यसलाई धेरै हाइलाइट गर्ने विषय होइन यो कुरा।
अनि त्यो सम्भावना छ त। अनि वास्तविकता त्यही हो।
कुरा के हो भन्नुहुन्छ भने उहाँहरूले पनि अग्रजहरूको शेरबहादुर देउवा कहाँ जाने कुरा किन अप्ठ्यारो मान्ने, किन चाहिँ शेखर कोइराला कहाँ जाने कुरा अप्ठ्यारो मान्ने, किन पूर्ण खड्का कहाँ जाने कुरा अप्ठ्यारो मान्ने, निर्वाचनमा तपाईँहरू मोबिलाइज भइदिनुहोस् भनेर उहाँहरूले भन्नुपर्थ्यो पहिलो। दोस्रो, उहाँहरूले नभने पनि शेरबहादुर देउवा जस्तो नेताले उहाँले आफैले स्वतस्फूर्त ढङ्गले चाहिँ आह्वान गर्नुपर्थ्यो, अपिल गर्नुपर्थ्यो रुखमा मतदान गर्नका लागि भन्ने म त्यस्तो मान्यता बोकेको र मैले प्रत्यक्ष अप्रत्यक्ष उहाँले सुन्ने गरी थाहा पाउने गरी यो कुरा भन्नुपर्छ भनेर मैले डाक्टर शेखर कोइरालालाई पनि तपाईँले कम्तीमा यो पहल गर्नुहोस् दाइ, सभापति अहिले जुन विशेष अधिवेशनपछि निवर्तमान हुनुभएको छ, उहाँले चाहिँ त्यो अपिल मात्रै भए नि गर्नुपर्छ। नेतृत्व अहिले विशेष अधिवेशनबाट आएको नेतृत्वले उहाँलाई आग्रह गर्यो, झनै राम्रो भयो, पार्टी एक ठाउँमा छ भन्ने सन्देश दिन्छ। गरेन भने पनि उहाँले त्यो गर्नुपर्छ, त्यो उहाँको कर्तव्य हो। त्यो गर्न तपाईँले अरू कुरामा मध्यस्थता गरे जस्तो यो पनि गर्नुहोस् भनेर मैले भनेको थिएँ। त्यसैले त्यो भोटै नमाग्ने, भोटै नहाल्ने कुरा यसको पक्षमा त म छैन।
त्यही रुखबाट 5 चोटि प्रधानमन्त्री हुने, भोट नहाल्ने होइन।
तर के हो भने तर अब क्लियर सबैजना क्लियर, यसमा सबैजना क्लियर के कुरामा हुनु पर्यो भने अब शेरबहादुर देउवा सुन्नु न, अब शेरबहादुर देउवा अब समस्या होइन कि उहाँले कार्यवाहक दिइसक्नु भएको हो, त्यही बेलै म गर्दिनँ भनेर कार्यवाहक दिनुभएको हो।
शेरबहादुर मान्छेले के भने शेरबहादुर देउवाको त कङ्ग्रेसको सदस्यता नै खारेज गर्नुपर्छ भने कार्यकर्ताले।
एउटा मिस्टेक त्यो बेला के भएको छ भनेदेखि कार्यवाहक दिइसकेर फेरि निर्वाचन आयोगमा सिग्नेचर जाने कुरा चाहिँ त्यो मिस्टेक भएको छ। त्यो बेला हामीले त्यही बेला उठाएको कुरा हो, जसलाई कार्यवाहक दिएको सिग्नेचर त उहाँले नै गर्नुहुन्थ्यो नि, होइन?
अनि खोइ
त्यो मिस्टेक भयो होइन, म स्वीकार्दैछु त, मैले गल्ती भएको कुरा तपाईँसँग स्वीकार्ने मात्रै होइन कि हामीले सम्बन्धित ठाउँमा भनेका पनि छौँ, त्यो मिस्टेक भएको।
अहिले त आम नागरिकलाई सँग स्वीकार्य कुरा हो।
तर अब शेरबहादुर देउवा समस्या हो भनेर यो बढाइ चढाइ गर्नुको केही अर्थ देख्दिनँ मैले, किन उहाँले कार्यवाहक दिइसक्नु भएको छ, उहाँ अहिले डे टु डे चाहिँ पोलिटिक्समा कुनै संलग्नै हुनुहुन्न। 15औं महाधिवेशनबाट फेरि लड्ने उहाँलाई कुनै ल होइन विधानले कुनै होइन, त्यो राज्यको कुरा, पार्टीकै कुरा, राज्यको कुरा म जान्दिनँ, राज्यको कुरा राज्यले गरोस्, पार्टीको कुरा पार्टीको विधानले उहाँ दोहोरिएर आउनुहुन्न।
अब त सम्भावनै छैन। राज्यले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु गरेको छ।
उहाँ बिदाबारी हुने हो, उहाँ बिदाबारी हुने मान्छे अब उहाँको समस्या छ भनेर यहाँ हामीले पार्टीमा उहाँको कारणले झगडा गरिरहनु पर्दैन। हामीहरू मिलेर नियमित अधिवेशन गर्ने हो। नियमित अधिवेशन गरेपछि उहाँ बाहेककाहरूले प्रतिस्पर्धा गर्ने हो नियमित अधिवेशनमा। उहाँ त त्यो प्रतिस्पर्धाको हिस्सा पनि होइन। त्यसैले उहाँलाई अगाडि देखाएर, समस्या देखाएर कसैले पनि, सरकारले पनि काङ्ग्रेसको नेतृत्वमा अब शेरबहादुर देउवा आउनुहुन्छ कि भन्ने नठान्दा हुन्छ, अदालत अथवा चाहिँ पार्टीभित्रका साथीहरू, किनकि त्यो त सम्भवै छैन, हाम्रो विधानले पनि दिँदैन। अब उहाँको आफ्नो मुड मनस्थिति हेर्दा पनि कार्यवाहक दिनुको अर्थ अब म गर्दिनँ भनेको हो, तपाईँहरू गर्नुहोस् भनेको हो। उहाँले त्यही बेला होइन, त्यसैले के भने उहाँलाई शेरबहादुर देउवाको हाउगुजीले चाहिँ अब समस्याहरू बढाउने पार्टीभित्र गर्नुहुन्न भन्ने ठान्छु म।
यसरी यसलाई उ गरौँ। अब शेरबहादुर देउवाको त अब मुलुकको मूल राजनीतिमा र शासन सत्तामा अनि पार्टीमा च्याप्टर क्लोज भयो।
त्यो देखिन्छ नि त, देखिन्छ भने अनि उहाँसँग किन तर्सिनु पर्यो, उहाँको नामसँग किन तर्सिनु पर्यो?
अब च्याप्टर क्लोज भयो।
तर्सिनु पर्दैन नि त। बाँकी हामीले पार्टीलाई एकीकृत गरेर नियमित महाधिवेशनलाई चाहिँ फेरि भव्यतापूर्वक जसरी चाहिँ
अनि पूर्णबहादुर खड्काले कार्यवाहक सभापति भनेर त्यसरी विज्ञप्ति निकाल्न मिल्छ कि मिल्दैन?
होइन, यसमा के हो भन्नुहुन्छ भने अदालतमा मुद्दा छ, उहाँले राजनीतिक हिसाबले चाहिँ केन्द्रीय कार्य समितिका बैठक बस्ने, समानुपातिकको सूची अस्ति तयार भएको सूचीमा चाहिँ फलानु फलानुलाई सिफारिस गऱ्यौँ भन्ने, गगन थापाको कार्य समितिले गर्न पाउँदैन म गर्छु भन्ने, कुनै राजनीतिक रूपमा उहाँले चाहिँ केही कुरामा चाहिँ हस्तक्षेप र विवाद गर्न खोज्नु भएको छ।
तर पत्र मार्फत त चेतावनी दिइरहनु भएको छ।
त्यो पत्र व्यक्तिगत रूपमा मलाई के लाग्छ भने व्यक्तिगत रूपमा उहाँ आफू एउटा अदालतको वादी पक्ष हुनुहुन्छ, पक्ष र विपक्ष, वादी र प्रतिवादीमा उहाँ एउटा पक्ष हुनुहुन्छ। उहाँको जिकिर के छ भनेदेखि 14औं महाधिवेशनबाट निर्वाचित कमिटी चाहिँ वैधानिक हो, विशेष अधिवेशन चाहिँ विधि पुगेको छैन, यो विशेष अधिवेशन वैधानिक छैन भन्ने अदालतमा जिकिर गर्नुभएको छ। अदालतको जिकिरलाई या त उहाँले चाहिँ त्यो अदालतबाट त्यो मुद्दा फिर्ता लिनु पर्यो, मुद्दा फिर्ता नलिने हो भनेदेखि हाम्रो कार्य समिति छ, मेरो कार्य समिति छ भन्ने कुरा त्यो केवल अदालती लडाइँको लागि वादी र प्रतिवादीको हिसाबले, पक्ष र विपक्षको हिसाबले उहाँले गरेको कुरा मात्रै हो भन्ने लाग्छ मलाई। यदि राजनीतिक रूपमा उहाँले म सभापति हुँ भनेको भए त उहाँले 165 ठाउँमा गगनजीले टिकट दिँदै गर्दा उहाँले पनि 165 ठाउँमा होइन यो पो टिकट हो त भनेर दिनुहुन्थ्यो होला, होइन?
त्यसलाई त चुनाव चिन्ह र पार्टी चाहियो।
अस्ति पनि चाहिँ होइन झगडा गर्न त सकिन्छ नि, कन्फ्रन्टेसन बढाउन त सकिन्छ नि, त्यो सबै त केही भएको छैन। भद्र सहमति के कुरामा भएको छ भने शेरबहादुर देउवाको हस्ताक्षरले समानुपातिकका नामको सूची तयार भयो, त्यो सूचीलाई गगनजीले स्वीकार गर्नुभयो जुन निर्वाचन आयोगमा पहिले सूचीकृत भइसकेको थियो। गगनजी विशेष अधिवेशनबाट निर्वाचित भएपछि उहाँको हस्ताक्षरमा 165 जना निर्वाचन लड्नुभयो होइन, त्यसमा चाहिँ सबैले स्वीकार गरे, भद्र सहमति हो दुइटै।
त्यो चाहिँ प्रत्यक्षतर्फ हो। त्यो चाहिँ बाध्यात्मक सहमति हो, बाध्यात्मक सहमति हो।
समानुपातिकको सूचीमा समानुपातिक सुन्नु होइन, यो राजनीति के हो भने सिद्धान्तले मात्रै पनि चल्दैन, सिद्धान्त र व्यवहार दुइटैले मिलाउनु पर्ने हुन्छ।
अनि
त्यो बेला त्यसलाई बाध्यता भन्नुहोस् अथवा चाहिँ हाम्रो चाहिँ एउटा कर्तव्य भन्नुहोस्, हाम्रो कर्तव्य भन्नुहोस् या त्यसलाई जसरी व्याख्या गर्नुहुन्छ, म त के भन्छु भने त्यो एउटा चाहिँ भद्र सहमति हो। हामीले आफ्नो आफ्नो कर्तव्य निर्वाह गरेका हौँ, पार्टीको सर्वतोमुखी हितका लागि आफ्नो कर्तव्य निर्वाह गरेका हौँ। त्यो अघिल्लो सूचीलाई, अघिल्लो हस्ताक्षरलाई गगनजीले स्वीकार गर्नुभयो, गगनजीको हस्ताक्षरलाई प्रत्यक्षमा चुनाव लड्नेहरू हामी सबै, प्रचारमा जुट्नेहरू हामी सबैले स्वीकार गऱ्यौँ। र पछिल्लो दिनमा चाहिँ सूची समानुपातिकको सूची तयार पार्दासम्म शेरबहादुर देउवाकै नेतृत्वमा चाहिँ सूची तयार भएको छ। तर त्यसलाई चाहिँ त्यो सूचीबाट मान्छेहरू छान्ने क्रममा, निर्वाचन आयोगमा पठाउने क्रममा गगनजीले पठाउनु भएको छ। त्यसैले यो सबै विषयमा के हो भने हामी हाम्रो लडाइँ देखिँदै गर्दा पनि हाम्रो लडाइँ गएर चुनावको मैदानमा हाम्रो लडाइँ भएको छैन। 165 ठाउँमा टिकट लिएर लडेका विरुद्धमा पार्टीको अर्को कोही मान्छे त्यो विरुद्धमा लडेको छैन। र अहिले पछिल्लो दिनमा पनि हामी चाहिँ झगडा गर्दै निर्वाचन आयोग या अर्को ठाउँ गएका छैनौँ। निर्वाचन आयोगको निर्गोलपछि त्यसलाई चाहिँ शिरोधार्य गरेका छौँ हामी। र अब के हो भने अब हामी यो एउटा
भनेपछि अदालतको अन्तिम निर्णय नआएसम्म चुप लाएर बस्ने भइहाल्यो नि त। तपाईँ जस्तो एउटा बुझेको नेताले पूर्णबहादुरहरूलाई अनि शेखरहरूलाई
तपाईँले पनि सुन्नु न, तपाईँले या कसैले पनि यो बुझिदिनु पर्ने कुरा के हो भने
अदालतबाट अन्तिम निष्कर्ष नआएसम्म किन कार्यवाहक लेखौँ, किन कार्यवाहक सभापति लेखौँ भन्दा के फरक पर्थ्यो र?
बुझिदिनु पर्ने कुरा के हो भने होइन, अदालतमा पनि होइन, अदालतमा चाहिँ बहस गर्न जाने कि नजाने भोलि मेरो वैधानिकता छ भन्दै पूर्ण खड्काले जसले मुद्दा दायर गर्नुभएको छ अनि उहाँले बहस गर्न जाने कि नजाने, वकिल राख्ने कि नराख्ने, चुप लागेर बस्नुहोस् भनेर त हुँदैन नि त। त्यस्तोमा बहस हुन्छ। यो अहिले जे देखिरहनु भएको छ भेला बैठक,
तर कार्यकर्ताले के भन्छन् भन्दाखेरि सर्लक्क मुद्दा फिर्ता लिने, विशेष महाधिवेशनलाई मान्यता दिने, अनि नियमित महाधिवेशन, विशेष महाधिवेशन कसैले मिति तोकिसकेका छ, अनि नियमित 15 महाधिवेशनबाट सके गगन थापालाई हराउने, नसके कङ्ग्रेसमा बस्ने नबस्ने कुरो त्यहाँ छ भन्छन् कार्यकर्ताहरूले।
त्यसको लागि त्यो पनि सम्भव छ, त्यो सम्भव छ, त्यो सम्भव छ। त्यसका लागि चाहिँ त्यस होइन, त्यो काङ्ग्रेसमा बस्ने नबस्ने त्यो कसैले भन्ने कुरा होइन कि।
त्यो कार्यकर्ताले भनेका।
काङ्ग्रेस चाहिँ के हो भने यो हाम्रो आस्थाको विषय हो। काङ्ग्रेस पार्टी चाहिँ धेरैजना मान्छेको, मैले हिजो त्यहाँ बोल्नेहरूको पनि कुरा सुनेको छु, बोल्नेहरूको पनि मलाई ब्याकग्राउन्ड थाहा छ, त्यो बोल्नेहरूलाई चाहिँ गाली गर्नेहरूको पनि ब्याकग्राउन्ड थाहा छ। काङ्ग्रेस भनेको हामी एउटा यस्तो कल्चरबाट आएका छौँ, यस्तो ओरिएन्टेसनबाट आएका छौँ। नेपाली काङ्ग्रेस भनेको हाम्रो निम्ति आमाको काख हो। त्यो आमाको काखबाट कसैले चाहिँ जा भने भएर कोही जानेवाला पनि छैन, किनकि हामी यसैका लागि सङ्घर्ष गरेका छौँ, यसैका लागि चाहिँ हाम्रो सारा आस्था, सारा जीवन जवानी हामीले यसमा लगाएका छौँ। म मेरो कुरा गर्दै छैन, म लाखौँ मानिसहरूको कुरा गर्दैछु।
कन्फ्युज हो अनि आम कार्यकर्तालाई कन्फ्युज भइरहेछ।
त्यसैले के भने कन्फ्युज हुनै पर्दैन, यसमा कन्फ्युज हुनै पर्दैन होइन।
लु के गर्नु लु भन्नुहोस् त।
त्यो चाहिँ अब बुझ पचाएर कन्फ्युज हुने हो भने बेग्लै कुरा हो, नत्र कन्फ्युज हुनुपर्ने मैले केही कुरै देखेको छैन। चुनाव भयो, हामीले विपक्षीसँग लड्न जानु थियो, हामीले सूर्य चुनाव चिन्हसँग लड्न जानु थियो, तारा चुनाव चिन्हसँग लड्न जानु थियो, घन्टी चुनाव चिन्हसँग लड्न जानु थियो। त्यो बेला हामी एकजुट भयौँ, एकीकृत भयौँ, रुखका निम्ति हामी सबै एक ठाउँमा उभियौँ। परिस्थितिले हामी चाहिँ ठुलो दलको रूपमा बहुमत ल्याउने स्थिति बनेन। हामी दोस्रो दल, त्यो पनि आकारको हिसाबले सानो दोस्रो दलमा हामी सीमित भयौँ, खुम्चिनु पर्यो।
पार्टी सभापति नै हार्नु पर्यो।
अब होइन, अब के हो भन्नुहुन्छ भने अब यतिखेर चाहिँ आज भोलि फेरि चुनाव भएको भए, उपचुनाव भएको भए, अथवा अर्को ठाउँमा चुनाव भएको भए, चुनाव बाँकी भएको भए, यी सब विषयहरू छलफलमा आउँदैन थिए। अहिले त्यो च्याप्टर क्लोज भएको छ। अब हामीले रुखले सूर्यसँग गर्नुपर्ने प्रतिस्पर्धा, घन्टीसँग गर्नुपर्ने प्रतिस्पर्धा अब अहिले आजको दिनमा त छैन। आज त के छ भन्नुहुन्छ भने 22 गते चाहिँ पेशी छ अदालतमा। 22 गते अदालतमा पेशी भएको बेला यहाँ चाहिँ एउटा पक्ष चुप लागेर बस्ने अनि एउटा पक्षले मात्रै जिकिर गरिरहने कुरा हुँदैन। मुद्दाको पक्ष कहीँ पनि जग्गाको मुद्दाको कुरा गर्नुहोस्, घरको मुद्दाको कुरा गर्नुहोस्, अरू केहीको मुद्दाको कुरा गर्नुहोस्, त्यो दुइटै पक्षले के गर्छ भने दुइटै बसी बिहालोको कुरा होइन, दुइटै पक्षले आफ्नो आफ्नो दाबी पेश गर्छन्, आफ्नो आफ्नो जिकिर प्रस्तुत गर्छन्, आफ्नो दाबीलाई सही हो, औचित्यपूर्ण हो भनेर देखाउन खोज्छन्।
भनेपछि यो बसी बिहाल रहेछ।
यो एउटा पाटो। अर्को राजनीतिक पाटोको कुरा गर्नुहुन्छ भने आएका मानिसहरूले तपाईँको क्षेत्रमा चुनाव कसरी जित्नुभयो अथवा हार्नुभयो, त्यसका जटिलता के भयो, योपालि चुनावमा चाहिँ अप्रत्याशित परिणाम पनि आयो, यो अप्रत्याशित परिणाम कसरी आयो, मतान्तरै भन्ने हो भने चाहिँ हामीले जितिएला भन्ने ठाउँमा पनि 40,000, 42,000, 45,000 यस्ता मतान्तरमा हारियो, यसको कारण के हो होइन?
आकाश पतालको फरक छ मत सङ्ख्या त।
यो कुरा त यो कुरा छलफल हुने कुरो हो, अनौपचारिक रूपमा छलफल हुने कुरो त्यत्रो नाजायज र अन्यायपूर्ण हो, एकदम अपराध हो भन्ने चाहिँ म त मान्दिनँ।
हो, म भनिदिउँ, एक थरी मान्छेले शङ्का गरेका छन् मतको लागि, तर बुझेका र मतदाताले के भने भन्दाखेरि यस्तै खालको शैलीले अर्कोतिर मत हाल्न पुगेको भन्दा कङ्ग्रेसीहरूले, कङ्ग्रेसी कार्यकर्ताहरूले, तीन पुस्ते कार्यकर्ताले भने, अनि कङ्ग्रेसको तीन पुस्ते कार्यकर्ताले भने
अनि यो काङ्ग्रेसमा यो रामराज्य मैले कहिल्यै देखेको थिइनँ। हेर्नुहोस्, एकताका नाममा कस्तो भनेदेखि एउटा मात्रै सत्य कहिल्यै हुँदैन कि सत्य बहुआयामिकै हुन्छ भनेर यो बीपीको शब्दावली हो, त्यो बहुआयामिकै हुन्छ सत्य।
यस्तै हो कङ्ग्रेस।
हामी चाहिँ नेपाली काङ्ग्रेसको स्थापनादेखि नै यो काम चाहिँ भइरहेको छ। यसलाई पोजिटिभली हेर्नुहुन्छ भने त्यो आगो चाहिँ ठोसेपछि मात्रै बल्छ भनिन्छ। पार्टीलाई जागरुक गराउन पनि, पार्टीलाई जागृत गराउन पनि केही न केही त हुन्छ नि त। वाद प्रतिवाद, त्यसबाट चाहिँ त्यसको ठक्करबाट, त्यसको घर्षणबाट निस्किने संवाद, त्यसलाई निष्कर्ष भन्नुहोस्, निचोड भन्नुहोस्, यो विगतदेखि चल्दै आएको कुरा हो।
त्यो पछि यो स्वाभाविक हो, यो कङ्ग्रेसको लागि स्वाभाविक हो।
यी यस्ता भेला, यो भेलाहरू, यो अहिलेको भेला चाहिँ यो पहिलो एकदम नौलो भेला, एकदम नयाँ अनौठो चाहिँ यो हाटौँ आश्चर्य त केही पनि होइन।
भेला भेटघाट, आरोप प्रत्यारोप।
यो यस्ता भेला पनि भइरहन्थे, चलिरहन्थे।
पछि दुवै पक्षलाई पार्टी फुटाउने त्यो खालको हिम्मत छैन।
त्यो हिम्मत होइन कि कुनै चाहनै छैन। त्यो पार्टी फुटाएर कोही कहीँ जाँदै जाँदैन, जानै हुन्न भन्ने हामी मान्यता बोक्छौँ। अहिले पनि के हो भने नेपाली कहाँ सुन,
भनेपछि यसो छ, भनेपछि पूर्णबहादुरलाई यति लामो समय राजनीति गरेको कार्यकर्ताले छोड्यो कि अथवा अब मान्दैनन् कि भन्ने एउटा झस्किरहने, अनि यसो बसी बिहालो गर्ने, अनि यसो यसो सम्मान पनि गरिहाल्ने, निर्वाचित भएर आएका साथीहरूलाई यसो सम्मान गर्दाखेरि म क्रियाशील छु भनेर देखाउन पाउने
त्यसलाई बसी बिहालो मात्रै नभन्नु न, बसी कहाँको होइन। तपाईँले त हिजो अस्ति चाहिँ अहिलेको नयाँ निर्वाचित प्रधानमन्त्रीले चाहिँ प्रदेश प्रदेशका सांसद भेटिरहनु भएको छ नि, तपाईँले सकारात्मक रूपमा लिनुभयो भने उहाँले गम्भीरतापूर्वक सांसदहरूका चाहिँ सरोकार सुन्नलाई भेला गर्नुभयो भन्ने बुझ्नुहुन्छ तपाईँले।
भेट्नु भएको छ।
तपाईँले त्यसलाई अब व्याख्या गर्नुभयो भने बेसी बिहालो भनिदिन सक्नुहुन्छ। त्यो एकजना साम्पाङ हर्प साङमाले त त्यसलाई नेगेटिभ टिप्पणी गर्नुभएको छ नि, होइन?
हर्क साम्पाङ म त जानु नै भएन।
त्यो हेर्ने दृष्टिकोणको कुरा हो कि। त्यसैले पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह लगायतका नेताहरू बसेर चाहिँ जुन समीक्षा गऱ्यौँ, समसामयिक राजनीतिक विषयमा छलफल गऱ्यौँ,
तपाईँले यो नाम लिएका पात्रहरू बोकेर अझै पनि कांग्रेस चल्छ?
त्यसरी नभन्नुहोस् न। उहाँहरूलाई कि जनताले चाहिँ पराजित गर्नु पर्यो, जनताले परास्त गर्नु पर्यो, या जनताले
अस्ति गर्दै त फागुन 21मा अन्तिम पराजित गर्दै त।
त्यो लोकतन्त्रमा हुन्छ नि, त्यो हारजितलाई त्यस्तो ठान्ने हो। म यो कुरामा के कुरामा चाहिँ म असहमत छु भने कि विमलेन्द्र निधिको नेपालको राजनीतिमा कुनै योगदान छैन, के सङ्घर्ष गर्नुभएको छैन कोही?
विमलेन्द्र निधि हार्दै
मैले एउटा सिम्बोलिक हो, हार्न साथ अपराध हो।
आउँदैखेरि मिसकल राईहरूले शानदार जित्दै आए,
कुनै बेला सुन्नुहोस्, कुनै बेला कृष्णप्रसाद भट्टराईले पनि हार्नुभएको हो। निर्वाचनलाई चाहिँ एउटा निर्वाचन त्यसको परिणामलाई अन्तिम सत्य मान्ने होइन कि हो। के हो भने म आफै सोचिरहेको छु, म आफै के सोचिरहेको छु भने अब मैले मेरो सान्दर्भिकता कसरी पुष्टि गर्ने होला। मभन्दा 15-17 वर्षपछिको मान्छे प्रधानमन्त्री भइसक्नुभयो, अब नेपालको राजनीतिमा मेरो सान्दर्भिकता छ कि छैन मैले पुष्टि गर्नलाई मैले या त नयाँ सिरा नयाँ बाटोबाट मैले आफूलाई अगाडि होइन बुझ्नु धेरै बुझेको छु कि मैले।
बुझ्नु भएको रहेछ त। अनि
र त्यसको अर्थ के होइन भने विमलेन्द्र निधि चाहिँ एकदम रद्दीको टोकरीमा मिल्काउनु पर्ने मान्छे, प्रकाशमान सिंह रद्दीको टोकरीमा मिल्काउनु पर्ने मान्छे, पूर्णबहादुर खड्का केही पनि होइन, ऊ के यस्तो मान्यता बोकेर चाहिँ एउटा डेमोक्रेटले चाहिँ हरेक मान्छेको गुण पनि हुन्छ, अवगुण पनि हुन्छ। गुण र अवगुणबाट मान्छेको चाहिँ सृष्टि भएको हुन्छ, मान्छेको जन्म भएको हुन्छ। त्यसलाई मान्छेलाई निषेध गर्ने नाममा तपाईँ त्यसरी निषेध नगर्नुहोस् कि उसको सारा चाहिँ इतिहास, उसको योगदान त्यो सबैलाई विस्मृतिमा पार्ने गरी। यो मैले कांग्रेस पार्टीभित्रकै केही मानिसहरूको मैले त्यो प्रवृत्ति अहिले देख्दैछु, विशेष गरी सामाजिक सञ्जालमा। त्यो राम्रो होइन कि राम्रो होइन। कुनै बेला चाहिँ उहाँहरूले सङ्घर्ष गरिदिएको, लडिदिएको प्लेटफर्ममा हामीले आएर राजनीति गरेका हौँ। गगनजी, हाम्रो पुस्ताले हामीले राजनीति गरेका हौँ। हामीले यो लोकतन्त्रको जुन प्लेटफर्म बनायौँ त्यो लोकतन्त्रको प्लेटफर्ममा अहिले रवि र बालेनहरू उहाँहरूले आएर चाहिँ राजनीति गर्नु भएको छ, गर्न पाउनु भएको छ। अहिले चाहिँ दुई तिहाई ल्याउने राष्ट्रिय स्वतन्त्र पार्टी, यो पार्टीले पञ्चायतकालमा, राणाकालमा बीपी कोइरालाले गरेको सङ्घर्षको अन्दाज गर्न सक्छौँ हामी? हाम्रो पुस्ताले सक्छौँ? सक्दैनौँ नि। त्यो बेलाका लागि बीपी कोइरालाले जुन बेला बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, पार्टी खोल्न पाइँदैन थियो, कुनै पनि गतिविधि जुलुस लाउन पाउँदैन थियो, नारा लाउन पाउँदैन थियो, त्यो बेलामा एउटा पार्टी निर्माण गरेर नेपालमा प्रजातन्त्र ल्याएको हो। हिजो यो पुस्ता पनि पञ्चायतसँग, पञ्चायतको कम कठोर शासन थियो। पञ्चायतको कठोर शासनको बेलामा चाहे नेपाल विद्यार्थी सङ्घको राजनीति गरेर भन्नुहोस्, चाहे प्रतिबन्धित पार्टीको राजनीति गरेर भन्नुहोस्, प्रवासमा गएर भन्नुहोस्, जेलमा तुनिएर भन्नुहोस्, उहाँहरूले गरेको योगदानको बलमा चाहिँ 46 सालमा प्रजातन्त्र आएको छ। यो प्रजातन्त्रको एउटा सुन्दर बगैँचामा हामीले हुर्किने, फल्ने, फक्रिने मौका पाएका छौँ। यसको अर्थ उहाँहरू चाहिँ केही पनि होइन भन्ने कुरा, यो कुरा चाहिँ म यो मान्दिनँ, म होइन, होला होला,
तिनै अनुहारलाई देखेर तिनै अनुहार देख्दाखेरि कङ्ग्रेसी पुस्तालाई मत हाल्न मन लागेन तिनै अनुहार देख्दाखेरि।
त्यो गलत हो, त्यो गलत हो, त्यो एकदमै गलत कुरा हो, त्यो उहाँहरूका प्रतिको पूर्वाग्रह हो।
अनि
यो चाहिँ म मान्दै मान्दिनँ। ठिक छ, असान्दर्भिक मैले भने त मेरो सान्दर्भिकता मैले अब नयाँ ढङ्गले पुष्टि गर्न सकिनँ भने म अस्ति चुनाव लडिनँ नि, सुन्नु होइन, म गइनँ।
तपाईँ चुनावै प्रतिस्पर्धा गरेर जानु भएन। अनि
म किन गइनँ भनेदेखि यसपटक चाहिँ म मन्त्री पनि भएँ, सांसद पनि भएँ, म विगतमा चाहिँ म राष्ट्रिय सभामा पनि भएँ, समानुपातिकमा पनि भएँ। म यसपटक चाहिँ म लड्दिनँ नि त भनेर म गइनँ, होइन?
पुग्यो।
अब पुग्यो भनेको होइन, मैले म यसपटकको निर्वाचन लड्दिनँ भनेर म गइनँ। त्यसैले के भने हरेक व्यक्तिले आत्मसमीक्षा गर्नुपर्छ, आत्ममूल्याङ्कन गर्नुपर्छ। मेरो सान्दर्भिकता कति छ भन्ने कुरा, कुन प्रयोजनमा छ भन्ने कुराको मैले आत्ममूल्याङ्कन गर्नुपर्छ, त्यो सत्य कुरा हो।
तर यसको अर्थ चाहिँ तपाईँले यस्तो यस्तो भन्न पाउनुहुन्न कि कसैले पनि भन्न पाउँदैन। हरेक मान्छेको महत्त्व छ, हरेक मान्छेको विशेषता छ। काङ्ग्रेसभित्र त हरेक मान्छेको योगदान छ, लाखौँ मान्छेको योगदान छ। र उहाँहरूको त्यो कसले भन्यो कि कुन त्यस्तो चाहिँ विश्लेषण हो, कुन मूल्याङ्कन हो, कुन अनुसन्धान हो, कुन वैज्ञानिक पद्धति अपनाइएको छ कि उहाँहरूका अनुहार देखाउन साथै सारा धराशायी भएको विमलेन्द्र निधिले मात्रै चुनाव हार्नु भएको छैन नि त।
त्यो त मतले भनिहाल्छ नि।
सुन्नु न, एउटा निष्कल राईको नाम लिनुभयो, विमलेन्द्र निधिले मात्रै हार्नु भएको छ?
मैले एउटा दृष्टान्त मात्रै पेश गरेको।
अहिले 18 जना हामीले जित्दै गर्दा कतिजनाले हामीले चुनाव हारेका छौँ? हामी कतिजनाले हारेका छौँ? 147 जनाले चुनाव हारेका छौँ, होइन?
त्यो त 51देखिको थोप्रो, त्यो फोहोरको थुप्रो 82मा होइन, 51देखिको कङ्ग्रेसको फोहोरको थुप्रो 82को फाउन 21 21 12 डम्पिङ भएको हो।
त्यो फोहोरको थुप्रो हो। यो चाहिँ काङ्ग्रेसभित्र सुन्नु, काङ्ग्रेसभित्र पनि एउटा अतिवादी सोच दृष्टिकोण हुर्किँदैछ। त्यो अतिवादी सोच र दृष्टिकोणको प्रतिनिधिमूलक प्रश्न हो यो। 147 जनाले जहाँ हारेका छन् अनि 147 जनाले हारेका ठाउँमा विमलेन्द्र निधिले मात्रै हार्नुभयो अथवा शेखर कोइरालाले मात्रै हार्नुभयो भन्न मिल्छ कि युवा उम्मेदवारहरूले हार्नु भएको छैन, निर्वाचन हार्नु भएको छैन?
त्यो एकाङ्की हुन सक्छ। त्यो बद्री पाण्डेको यो बद्री मैले मतको आधारमा
त्यसैले अहिले के हो भने अहिले सुन्नुहोस्, अहिले यो हावाहुरी नि अर्कै हावाहुरी चलेको थियो।
अनि यो हार मान्छेले के भनिरहेछन्, कम्तीमा गगन थापाले विशेष महाधिवेशन गरिदिएको हुनाले कांग्रेस घन्टी मुनि बस्यो, नत्र कांग्रेस माटो मुनि पुग्थ्यो।
त्यसको त्यसको त्यो जिकिरको के हो, त्यो वैज्ञानिक पद्धति के हो? कुन पद्धतिले भन्यो कि विशेष अधिवेशन नभएको भए योभन्दा पनि खराब स्थिति हुन्थ्यो भन्ने केले भन्यो? सामाजिक सञ्जालका कमेन्टहरूले भनेको कुरालाई मात्रै सबै थोक मान्ने कुन पद्धति हो? म पनि एउटा चाहिँ अनुसन्धानको विद्यार्थी हुँ, होइन?
शेरबहादुर देउवाको नेतृत्वमा कांग्रेस चुनावमा गएको भए के हुन्थ्यो?
कुन सुन्नु, कुन पद्धतिले भन्यो भन्नु न तपाईँ, होइन?
त तपाईँको विचारमा के हुन्थ्यो?
म के हुन्थ्यो, म यसमा जान्न, किनकि मैले त्यसमा कुनै त्यस्तो अध्ययन अनुसन्धान गरेकै छैन, म त्यसमा जान्न।
तल हुन्थ्यो कि माथि हुन्थ्यो?
तर यी सबै कुराहरू के हुन् भने यी कुराहरू चाहिँ एउटा प्रोपोगन्डा, राजनीतिक प्रोपोगन्डाका निम्ति तयार गरिएका कुरा हुन्। त्यसैले पार्टीले के हो भने एक ठाउँमा उभिनुपर्छ। म अहिले पनि भन्छु, यस्ता अध्ययन अनुसन्धान हुन् भने एक ठाउँमा उभिएर गर्नुपर्छ।
अनि
हामीभन्दा चाहिँ अरू पार्टीहरू अगाडि आइसके, निकै अगाडि आइसके, तिनीहरू कसरी आए भने यस्तो मनगढन्ते विश्लेषणका आधारमा आएनन् उनीहरू। त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। उहाँहरू के गर्नुभयो भने एउटा वैज्ञानिक पद्धति अपनाएर उहाँहरूले चाहिँ विश्लेषण गर्नुभयो, सर्वेक्षण गर्नुभयो, होइन?
पक्कै पनि
अनि त्यही अनुसारको एजेन्डाहरू लिएर जानुभयो। अहिलेको चाहिँ पछिल्लो चाहिँ राजनीतिक अवस्था र देशको सामाजिक अवस्थाको चाहिँ नाडी छाम्नुभयो, त्यही अनुसारले चाहिँ आफूलाई सो गर्नुभयो र हामीभन्दा अगाडि आउनुभयो। त्यसैले त्यो
नागरिकमा केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डको अनुहार इरिटेट भएको पत्तो पाउनुभयो।
अनि पुष्पकमलले त जितेर आउनुभयो नि त, कसरी भाग्दा भाग्दै?
त्यो त भाग्दा भाग्दै, त्यो त होइन, त्यसमा त सोलुखुम्बु गएको भए त गगन थापा पनि जितेर आउँथ्यो नि।
नेपालकै 165 निर्वाचन क्षेत्र मध्येको होइन, होइन? अनि हामी अब के भन्दैछौँ भन्नु न, हामीले यदि अनुहार ती अनुहार बेकामी हुन् भने त इन्डिया गएर लड्नु भएको त होइन पुष्पकमल दाहाल।
यस्तो हुन्छ, तपाईँलाई पनि थाहा छ, दुई चारवटा क्षेत्र चाहिँ आधार इलाका हुन्छ क्या, त्यो चाहिँ हत्तपत्त भत्किँदैन, त्यो स्वाभाविक हो।
त्यो जितेको ठाउँलाई त्यो भनिदिने होइन, जितेको ठाउँलाई त्यो भनिदिने, हारेको ठाउँलाई उहाँको अनुहार अस्वीकार्य भयो भन्ने त्यो त भन्न मिलेन नि त। त्यो डबल स्ट्यान्डर्ड नगर्नुहोस् कि
जस्तो चितवनलाई घन्टीको आधार इलाका भनिन्छ अहिले, पहिला कङ्ग्रेसको थियो।
होइन। त्यो यो के हो भने यो एकदमै डबल स्ट्यान्डर्डवाला कुरा भयो, होइन?
तपाईँ बुझेको मान्छे।
एकदम डबल स्ट्यान्डर्ड वाला कुरा हो। अब प्रचण्डले जितेको ठाउँ चाहिँ त्यो आधार इलाका थियो भनिदिने होइन, अनि अर्को ठाउँमा चाहिँ केपी प्रचण्ड चाहिँ शेरबहादुरको अनुहार चाहिँ बिग्दै बिग्दैन थियो भनिदिने, यस्तो कुरा गर्नु भएन।
मैले यही जो सोधेँ डडेलधुराका डाक्टर तारा जोशीलाई, यदि शेरबहादुर देउवा आइदिएको भए तपाईँलाई कति गाह्रो हुन्थ्यो भन्दाखेरि उहाँले भन्नुभयो मलाई अलिकति सकस पर्थ्यो। भनेपछि हुन्छ नि त मान्छेको ठाउँ ठाउँमा क्षेत्र, अनि
हुँदो रहेछ नि त। त्यसो भए त अनि शेरबहादुरको अनुहारले मात्रै हार्ने भन्ने पनि त बुझिएन नि त।
दुई चार ठाउँमा, तर मासमा 101 करोड 20 लाख मत सङ्ख्याले के भन्छ भन्ने कुरा
त्यसैले मैले सुन्नु, म यस्तो यसरी सुन्नुहोस्, तपाईँले र मैले कुरा गरिरहँदा यहाँ यस्तो एउटा समाज निर्माण भइसक्यो कि यस्तो चाहिँ यो परपीडक समाज निर्माण भइसक्यो कि यी पुरानाहरूको थोत्राहरूको बचाउ गर्ने एउटा दास भनेर कमेन्ट गर्नेहरूको समाज विकास भइसक्यो होइन।
अहिले त्यही भन्छन्।
त्यो भन्न मिल्दैन कि, त्यो भन्न किन मिल्दैन भने यसलाई त्यस्तो पद्धतिबाट हेर्नुहोस्, परिभाषित गर्नुहोस् कि, त्यस्तो पद्धतिबाट परिभाषित गर्नुहोस् कि जुन कुरा चाहिँ प्रमाणित होस्। हामीले त कुनै पद्धति त अपनाएका छैनौँ। सामाजिक सञ्जाल कसले बढी चलाउँछन् होइन,
त्यसो होइन, तपाईँ यति लामो समय राजनीति गरेको, विद्यार्थी राजनीति गरेर पटक पटक सांसद मन्त्री हुनुभयो, यत्रोमा नागरिकलाई इरिटेट त्यो त जनमतले देखायो नि, यति त स्वीकार्नुपर्छ नि। 51 लाख एउटा पार्टीलाई मात्रै मत जानु भनेको यो अहिले जुन खालको यो संसदीय जुन व्यवस्था प्रक्रियामा त अस्वाभाविक होइन।
यस्तो हो। अनि मैले सुन्न, अनि त्यो नमान्ने कुरै छैन नि।
अनि यति त मानिदिनु पर्यो नि हामीले पनि, जनताको जनमतलाई त मानिदिनु पर्यो नि।
सुन्न, एउटा जनमतलाई मान्नुको अर्थ चाहिँ यी ABCD यी नेता चाहिँ मात्रै बेकामी हुन्, यिनीहरू मात्रै खराब हुन् भन्ने
अनि सडकमा बद्री पाण्डेको कहीँ विरोध भयो, सडकमा अर्को कुनै पात्रको विरोध भयो, खास खास पात्रलाई त इङ्गित गरेर मानिसले चाहिँ आक्रोश पोके त।
होइन। त्यसको के छ भने त्यसको हामी पार्टीभित्रका मानिसहरूले त्यसको पछाडि लागेर
अनि म्युजिकल चेयर बनाएको होइन शासन सत्तालाई होइन।
होइन, त्यसको पछाडि लागेर हुँदैन। हामीले होइन,
प्रचण्डले के गरे, शेरबहादुरले के गरे, केपी ओलीले के गरे त घाम छाया जस्तो छर्लङ्ग छ। अब बदलिनु पर्यो, हामी पनि बदलिनु पर्यो।
त्यसको किन बदलिने भने कसले बदल्ने?
हामीले बदल्ने, तपाईँ हामीले बदल्ने, हामी बदलिनु पर्यो।
होइन, हामीले बदल्ने होइन, काङ्ग्रेस बदल्ने भनेको महाधिवेशनले बदल्ने हो। 15औं महाधिवेशनको आयोजना गर्ने हो, स्वस्थ प्रतिस्पर्धा गर्ने हो।
तपाईँहरू भाग लिने हो।
तपाईँले भनेका चाहिँ पात्रहरू जसलाई चाहिँ तपाईँले कुपात्र भनिरहनु भएको छ उहाँहरूलाई पराजित गर्ने हो, सत्पात्रहरूलाई जिताउने हो। बदल्ने भनेको चाहिँ तपाईँ हामीले चाहिँ यो केवल दोषारोपण गरेर, केवल निषेध गरेर बदल्ने होइन कि हाम्रो आफ्नो कुरा। अब उहाँहरू आउनुभयो अहिले नै,
यस्तो हुन्छ नि त। तपाईँले भने तर्क चाहिँ यो तर्कको तर्क ए भने केपी ओलीले, उनले पनि अस्ति महाधिवेशन गरे, त्यसपछि चुनावमा गए, उनको अगाडि कसैको केही लागेन पार्टीमा, तर चुनावमा त पत्ता साफ भए। क्याडर र मास फरक हुँदो रहेछ।
अनि बदल्ने उपाय के भन्नु न?
तपाईँले यस्तो मान्छेलाई आँट गर्नु पर्यो, जबरजस्त स्थापित आँट गरेका मान्छेलाई साथ दिनु पर्यो।
होइन, आँट त गरिरहेका छौँ न, आँट गरिरहेका छौँ, हामी अगाडि बढिरहेका छौँ। अब 15औं
तपाईँले भन्नुभयो मभन्दा 10 वर्ष कान्छो चाहिँ मुलुकको प्रधानमन्त्री भइसक्यो, अनि
अधिवेशनमा शेरबहादुर देउवा आउँदै आउनुहुन्न, उहाँको पुस्ताका अधिकांश चाहिँ आउनुहुन्न होइन।
अरू पनि अरू
अहिले जे माहौल बन्दैछ होइन, आउनुहुन्न। अनि बदलिएन। बदल्ने उपाय भनेको त्यही त हो नि। बदल्ने उपाय भनेको लोकतन्त्रमा जबरजस्तीले हुँदैन।
15 महाधिवेशनमा गगन थापाले इच्छा व्यक्त गर्नु हुन्छ, होइन 15 महाधिवेशन फेरि गगन थापाले सभापतिलाई इच्छा व्यक्त गर्दै हुन्छ, तपाईँलाई के लाग्छ?
15औं महाधिवेशनमा जबरजस्तीले के अरे,
स्वाभाविक हो?
अब त्यो चाहिँ त्यो बेलाको सिचुएसनले के भन्छ त्यही नै हो। अहिले मैले एकदम गगन थापाको प्रचार गर्न थाल्ने अथवा विरोध गर्न थाल्ने त्यो मैले चाहिँ हतारो देख्छु त्यो बारेमा होइन, म यो सबै कुरा हतारो देख्छु।
डाक्टर शेखर कोइराला
मैले मेरो दृष्टिकोण के थियो भने 15औंमा नियमित अधिवेशनबाट डाक्टर शेखर कोइराला 14औंको मूल प्रतिस्पर्धी भएको हुनाले उहाँ सभापति बन्नुहोस्। त्यसपछि चाहिँ हाम्रो पुस्ताको पालो आउँछ। हाम्रो पुस्ताको चाहिँ प्रतिनिधि पात्रको रूपमा अरू हामी युवाहरूको भन्दा एउटा अब्बल क्षमता देखाएको कारणले गगनजी डाक्टर शेखर कोइरालापछि सभापति हुनुहुन्छ भन्ने मैले यो एउटा स्वाभाविक नेचुरल बाटो मैले त्यही सोचेको थिएँ।
त्यो चाहिँ भदौ 22 भदौ 23 अघि, भदौ 22 र 23 पछाडि त
होइन, मैले सोचेको त्यही थिएँ। अब अहिले सिचुएसन के भएको छ भने अब विशेष अधिवेशन लगायतका अनेक कुराले तलमाथि भएको छ, त्यसले परिस्थिति सङ्लिन बाँकी छ।
भइसक्यो।
परिस्थिति सङ्लिने भनेको महाधिवेशनको तयारी अगाडि बढेपछि, महाधिवेशनको तयारी अगाडि बढिसकेपछि एउटा वातावरण बन्ला होइन।
कसको कसको प्रतिस्पर्धा होला, गगन थापा या डाक्टर शेखर कोइराला?
त्यो त अहिले भन्न सकिँदैन, त्यो अहिले भन्न सकियो, त्यो भन्न सकिने विषय नै होइन।
अहिलेसम्म
उहाँहरू दुवैजना उम्मेदवार हुन पनि सक्नुहुन्छ, दुवैजना नहुन पनि सक्नुहुन्छ। त्यसै अहिले के हो भने कम्तीमा महाधिवेशनको हामी एउटा मार्गमा अगाडि बढ्नु पर्यो। महाधिवेशनको मार्गमा क्रियाशील सदस्यता चाहिँ अब नवीकरण वितरणवाला जुन कुरा चाहिँ रोकिएको छ त्यसलाई अगाडि बढाउनु पर्यो। अहिले क्रियाशील सबै खारेज गर्नुपर्छ भन्ने सम्मको पनि प्रस्तावहरू आएको सुन्छु मैले। त्यो हो भने पनि के हो, अब कुन बाटोमा जाने हो? वितरण नवीकरणको प्रक्रिया हो भने हिजो भएका वितरण र नवीकरणका बाँकी कामलाई हामीले अगाडि बढाउनु पर्यो होइन।
त्यो पनि आएको छ। पूर्णबहादुर खड्कालाई कारबाहीको कुरा पनि आइरहेछ, सुन्नु भएको छ नि?
अनि अब त्यो त्यो त्यो
फेरि दोहोरेर कार्यवाहक सभापतिको पत्र देख्नु नपरोस् भनिसके त विशेष महाधिवेशनका केन्द्रीय सदस्यहरूले।
त्यो त्यो मलाई थाहा छैन। अब त्यो बाटो जाँदा उपयुक्त हुँदैन, उचित हुँदैन। त्यो बाटो होइन कि मेलमिलापको बाटो।
त्यो
हेर्नुहोस्, यो नेपाली कांग्रेस पार्टी भनेको यस्तो पार्टी हो कि 51 सालको निर्वाचनमा म त्यो उदाहरण म डाक्टर शेखर कोइरालाबाटै मैले सुनेको हो र त्यो बेला हामीले थाहा पाएको पनि हो।
त देवराज चालिसे प्रवक्ताले बोलिसक्नु भएको छ।
गिरिजा मार्का उम्मेदवारलाई हराउने भन्ने अभियानमा गणेशमानजी हिँड्नु भएको थियो अभियान लिएर। त्यो सिलसिलामा उहाँ विराटनगर पुग्नुभयो। विराटनगर पुगेपछि अब गिरिजा मार्कालाई हराउने अभियानमा लागेका साथीहरूले अन्तकतै होटेलमा बस्ने व्यवस्था मिलाउनु भयो। पछि त्यो कुरा डाक्टर शेखर कोइरालाको आमा, उहाँ प्रजातन्त्रको एकदमै ठुलो सङ्घर्षशील महिला हो, नोना कोइरालाले त्यो थाहा पाएर गणेशमानजीलाई चाहिँ उहाँले टेलिफोन गरेर उहाँले चाहिँ प्रेमपूर्वक गाली गर्नुभयो।
नुना कोइराला
तपाईँ विराटनगर आउँदाखेरि यत्रो इतिहासमा तपाईँ निवासभन्दा अन्त कहीँ बस्नु भएको छ? तपाईँ यसपटक बाहिर बस्ने, होटेल बस्ने, तपाईँ त्यति टाढा हुनुभयो, त्यति ठुलो हुनुभयो भनेपछि उहाँ त्यो होटेलमा बसिसकेको व्यवस्थालाई छोडेर उहाँ फेरि निवासमा आएर बस्नु भएको छ। निवासमा बसेरै उहाँले गिरिजाप्रसाद कोइराला, नोना कोइरालाको निवासमै बसेर, कोइराला निवासमै बसेर गिरिजा मार्कालाई हराऊ भन्ने उहाँको अभियान त्यहाँबाट उहाँले चाहिँ बोल्नु भएको छ। त्यसैले यो पार्टी भनेको चाहिँ एकदमै ठुलो, सुन्नु सुन्नु सुन्नु, यसलाई म कम्प्लिट गर्नु, यो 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 होइन, त्यो कल्चर त हामीले वहन गर्नुपर्छ, होइन
यस्तो छ नि त फेरि अहिले अहिले बीपीको कांग्रेस छैन, अहिले गणेशमानको कांग्रेस छैन, अहिले कृष्ण प्रसाद भट्टराईको कांग्रेस छैन, अहिले कांग्रेस अर्कैको छ।
होइन, हामीले त्यो कल्चर वहन गर्नुपर्छ।
अहिले त कांग्रेस माले माले झाले वामपन्थीहरू जस्तो कांग्रेस भइसक्यो।
हामीले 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 त्यस्तो होइन, त्यस्तो म मान्दिनँ।
त्यही गरे
हामीले काङ्ग्रेसको त्यो कल्चरलाई चाहिँ बिर्सिनुहुन्न।
बिगारे।
हाम्रा बिचमा प्रतिस्पर्धा पनि हुन्छ, हाम्रा बिचमा मित्रता पनि हुन्छ। हाम्रो संस्कार र संस्कृति भनेको बेग्लै हो। हामी पार्टीभित्र एकले अर्कालाई दाई, भाइ, दिदी, बहिनी यस्तो भन्छौँ नि पार्टीभित्र।
हो,
किन भन्छौँ भने बीपीले नै भन्नुभएको छ कि एउटा ठुलो परिवार हो, यो परिवारका हामी सदस्य हौँ। हामी नाता लगाउँछौँ, किन लगाउँछौँ भने हामी प्रधानमन्त्री भएको मान्छेलाई नि शेरबहादुर देउवै प्रधानमन्त्री हुँदा दाई भन्छौँ हामी, गिरिजाबाबु भन्छौँ, गणेशमानजी भन्ने चलन थियो।
शेरबहादुर दाई भन्ने चलन छ होइन त्यो।
हामी साना साना केटाकेटीले भेट्नु पर्दा पनि गणेशमानजी भनेर भेट्थ्यौँ हामी। त्यो भनेको के हो भने एउटा परिवार हो। यो परिवारभित्र मन मुटावर हुन सक्छन्, तर यो
तपाईँले त्यो मान्छेले भन्नु पर्यो, तर त्यो कङ्ग्रेसी संस्कार सकिसकेको छ।
छैन, म मान्दिनँ, सकिया छैन। मैले चाहिँ मैले आफूले रेस्पेक्ट गर्नुपर्ने। म अहिले पनि विशेष अधिवेशनमा गएको चाहिँ यो बेग्लै हो, म गइनँ त्यसैले म बेग्लै हो भन्ने मलाई लाग्दैन। विशेष अधिवेशनमा गएका पनि मेरा साथीहरू हुन्, म नगएको अथवा नगएको अर्को मान्छे पनि मेरो साथी हो। हामी एउटा परिवारका सदस्य हौँ। केही कारणले चाहिँ कोही भृकुटी मण्डपमा गयौँ, कोही गएनौँ। हामी फेरि एक ठाउँमा आउँछौँ, फेरि अर्को त्यस्तो भृकुटी मण्डप हामी तयार गर्छौँ। त्यो तयार गर्ने भनेको 15औँ महाधिवेशन हो। 15औँ महाधिवेशन भनेर 15औँ महाधिवेशनका 3 दिन मात्रै होइन कि अब जब हामी क्रियाशील सदस्यता वितरण, नवीकरण, वडा अधिवेशन, क्षेत्रीय अधिवेशनको बाटोमा हामी जान्छौँ नि, जसले वैधानिकता पाउँछ त्यसले गर्ने हो।
त्यो कसले गर्ने? त्यो कसले गर्ने भनेपछि
यदि 22 गतेका दिन, म अब तपाईँलाई अर्को कुरा पनि भन्छु, 22 गतेका दिन विशेष अधिवेशनले चाहिँ मैले अघि पनि भने तपाईँलाई मान्यता पायो, गगनजीको नेतृत्वमा सबैलाई समेटेर नियमित महाधिवेशन हुन्छ।
2-4 दिनपछि फेरि तपाईँसँग छलफल गर्नुपर्ने हो।
विशेष अधिवेशनले मान्यता पाएन, 14औँ अधिवेशनबाट निर्वाचित कार्य समिति, शेरबहादुर देउवा नसम्झिनुहोस् फेरि, उहाँले कार्यभार दिएर उहाँ बाहिर हुनुहुन्छ अहिले, तिमीहरू नै गर अधिवेशन भनेर छोड्नु भएको होइन।
फेरि सम्झौँ भनेर फर्केर फेरि सक्रिय भएको पनि हामीलाई थाहा छ नि त।
सुन्नु सुन्नु होइन, होइन, अधिवेशन तिमीहरू गर भन्नुभयो। यहाँ चाहिँ तपाईँले सहजीकरण गरिदिनुपर्छ भन्दै नेताहरूले चाहिँ आफूले चाहिँ फेरि हारगुहार गर्ने काम नेताहरूबाट पनि भयो। उहाँले पनि इन्ट्रेस्ट नराखेको भए हुन्थ्यो, इन्ट्रेस्ट राख्नुभयो, जसले गर्दा समस्या भयो र अब उहाँ हुनुहुन्न, उहाँले कार्यभार दिइसक्नु भएको हो त्यो बेला।
हो
अनि अब केन्द्रीय कार्य समिति चाहिँ यदि चाहिँ 14 विशेषले मान्यता पाएन भने 14औँ अधिवेशनबाट निर्वाचित कार्य समितिले मान्यता पाउँछ। त्यो कार्य समितिले चाहिँ विशेष अधिवेशनमा गएका साथीहरू गगनजी लगायत सबैलाई समेटेर चाहिँ नियमित महाधिवेशन गर्छ। मान्नुहोस् दुइटै काम भएन, अदालतले सार्दै गयो भने मेरो आफ्नो व्यक्तिगत कुरा, यो चाहिँ मेरो व्यक्तिगत कुरा चाहिँ के भने, अनि अदालतको मुख ताकेर तपाईँले गरिदिनुहोस् भनेर हारगुहार गर्दै अदालतलाई पर्खिनु हुँदैन।
भने
हामीले राजनीतिक संवाद तत्काल थाल्नुपर्छ। गगनजी विशेष अधिवेशनबाट निर्वाचित कार्य समिति र अर्को 14औँ अधिवेशनबाट निर्वाचित कार्य समिति जुन छ, जुन अहिले चाहिँ निष्क्रिय अवस्थामा छ, स्थगनको अवस्थामा छ त्यो कार्य समिति। गगनजीको कार्य समिति के छ भने अथोरिटी चाहिँ होल्ड गरेको कार्य समितिको रूपमा छ।
यति चाहिँ मान्नुहुन्छ होइन?
किन नमान्ने, त्यो नमान्ने कुरै छैन। मैले चुनावमा गएको छु, चुनावी मैदानमा मैले यो कुरा भनेको छु, मैले चुनावमा जानुभन्दा पहिले यो भनेको छु। निर्वाचन आयोगमा दर्ता जब दलहरू हुन्छन्, निर्वाचन आयोगले मान्यता दिइसकेपछि अनि मैले होइन भन्न मिल्दैन नि। मैले होइन भन्न त म आफू दर्ता हुन जानुपर्छ होइन।
भनेपछि अदालतले
त्यसैले के भने मानव डिले गर्यो,
निर्णय गर्नको लागि लम्ब्याउँदै गयो भने
जस्तो प्रतिनिधि सभा पुनर्स्थापनाको पनि मुद्दा छ, प्रतिनिधि सभाको चुनाव भइसक्यो, यस्तो दिशा चाहिँ अदालतले पक्ड्यो, यसलाई अर्जेन्सी ठानेन, यसलाई अग्राधिकार सहित निर्णय गर्ने काम बाटो रोजेन भने त्यो बेला हामीले राजनीतिक संवाद गरेर
छ। के गर्ने? अनि
कुन मोडालिटीबाट सबै समेटिएर विशेष अधिवेशन र विशेष अधिवेशन नगएकाहरू सबै समेटिएर 15औँ महाधिवेशन सम्पन्न गर्ने हो, 15औँ महाधिवेशनलाई चाहिँ एकताको महाधिवेशन गर्ने हो भन्ने कुराको हामी होइन, त्यो यस्तो त्यो मोडालिटी हामीले खोज्नुपर्छ।
अनि गगन थापाको समितिले तोकेको मिति
त्यसैको लागि त म राजनीतिक संवाद भन्दैछु होइन।
फुजा पहल भए पछि 2-4 दिन अझै कुर्ने।
मैले भने होइन, अहिले पनि केही न केही अनौपचारिक कुरा त भइरह होला नि त, अहिले पनि भइरह होला, गर्नुहोस् भनेर आउला हामीले, होइन? तर के हो भने 22 गते मुखैमा पेशी आएको हुनाले यो राजनीतिक संवादले धेरै महत्त्व पाएको छैन। किनभने अदालतमा के हुन्छ भन्नेमा सबैको ध्यान छ।
अदालतको आदेशले के भन्छ भन्ने हुन्छ। अब
त्यसपछि चाहिँ अदालतले जसलाई मान्यता दियो त्यसलाई शिरोधार्य गरेर जाने, जसले मान्यता पाउँछ त्यसले सबैलाई समेट्ने।
त्यो स्वभाव त हो, त्यो
मानव अदालतले धकेल्दै गयो, अब अदालत नपर्खिने, हामीले आफूले राजनीतिक संवादबाट समाधान खोजेर, एकता खोजेर, मेलमिलाप खोजेर 15औं महाधिवेशन फुटाउने, त्यो त हामी परिकल्पनासम्म गर्न सक्दैनौँ।
अनि टुङ्ग्याउने, काङ्ग्रेस नफुटाउने। अब बालेन एक्सन कस्तो लागिरहेछ?
अब
फिल्म जस्तो लागिरहेछ कि सपना जस्तो लागिरहेछ कि ठिकै गरे जस्तो लागिरहेछ, कस्तो लागिरहेछ?
अनि एक्सनको पक्षमा त अब हामी सबै छौँ, हाम्रो सोसाइटी नै छ। किन छ भन्नुहुन्छ भने खालि कुरा मात्रै भयो, काम भएन भन्ने गुनासो न छ। यद्यपि भएका कामहरूलाई हामीले चाहिँ यस्तो ढाकछोप गरेका छौँ कि भएका कामको हामीले हिसाबै गरेका छैनौँ, ढाकछोप गरेर कामै भएको छैन भनिरहेछौँ, होइन? त्यसैले काम हुन त अब कुरा गरेर भयो भने कामै गर्नु पर्यो, एक्सनको एकदमै पक्षमा लाग्नुपर्छ। अब त्यसका चाहिँ मुख्य मुख्य अहिले
झन्डै एक तिहाई काङ्ग्रेस त खाली हुन्छ भन्दैछ नि त नेतृत्वमा यो एक्सनले।
त्यो तपाईँले एउटा पाटो मात्रै समाउनु हो, अर्को पाटो भनेको मान्छेले डेलिभरी खोजिरहेछन्, अहिले मान्छेले सुशासन खोजिरहेछन्, मान्छेले होइन, त्यो एउटा पाटो हो, एउटा पाटो त्यो हो।
अर्को पाटो त्यही त भ्रष्टाचारलाई पाता कस्ने कुरा खोजिरहेछन्, मेन पाटो त्यही हो।
मान्छेले चाहिँ अब यो देशको अर्थतन्त्र मजबुत बन्नुपर्नेछ, ढुकुटी बलियो हुनुपर्नेछ, होइन?
त्यसपछि
होइन, सँगसँगै हुनुपर्छ। अहिले अर्थमन्त्रीले के सुन्नु न, तपाईँले
एउटै बिचौलियाको 600 करोड कुरा आइरहेछ, दिपक भट्ट भन्नेको
जेठ 15 गतेका दिन बजेट पनि त ल्याउनु छ नि।
छ
मान्छे थुन्नेको मात्रै काम गरेर जेठ 15 को बजेट त आउँदैन। गृहमन्त्री सुदन गुरुङको मात्रै काम सबैले गरेर त स्वर्णिम वाग्लेको काम कसले गरिदिन्छ?
गरिरहेको छ।
त्यसैले यी कामहरू सुन्नु न, गरिरहनु त भएको छ कि गरिरहनु भएको छ, तर तपाईँहरू चाहिँ त प्रश्न सोध्नेले अथवा विश्लेषण गर्नेले एकाङ्गी विश्लेषण गर्नुहुन्न।
छोड्ने वाको आइसक्यो त, यत्रो काम आइरहेछ। अनि
बालेन सरकारको भूमिका चाहिँ मान्छे थुन्ने भूमिका मात्रै होइन।
होइन, भ्रष्टाचारलाई थुन्ने, त्यो बद्री पाण्डेलाई थुन्ने होइन नि त, भ्रष्टाचारलाई थुन्ने हो भने।
यो देशलाई सुन्नु न, हेत्तेरी मैले त्यस्तो काम भने तपाईँ यसरी बुझिदिनुहोस् कि कुरा कसरी बुझिदिनुहोस् भने एउटा सरकार बन्ने भनेको चाहिँ थुन्ने मात्रै प्रयोजनका लागि सरकार बन्ने हुँदैन। सरकारका बहुआयामिक कामहरू हुन्छन्।
सरकारको म्यान्डेटै सुशासन हो।
शिक्षा मन्त्रालयको एउटा काम होला, सुशासन थुनेर मात्रै सुशासन आउँदैन। सुशासनका लागि के हुन्छ भने कानुनलाई अर्थात् सरकारको चाहिँ सेवा प्रवाहलाई त्यसलाई प्रभावकारी बनाउने, त्यसलाई चुस्त दुरुस्त प्रभावकारी पार्ने काम चाहिँ सुशासनको चाहिँ एउटा पक्ष हो।
त्यसको लागि त पहिला बिचोले, त्यसको लागि त पहिला बिचोलियालाई पाता कस्नुपर्छ नि त।
त्यसका तत्त्वहरू हुन्। त्यो थुप्रै काम मध्येको एउटा काम हो, होइन?
हो।
अर्थ मन्त्रालयले राजस्व कसरी अभिवृद्धि गर्ने भन्ने सोच्नु पर्ला, होइन? भौतिक मन्त्रालय अथवा सहरी मन्त्रालयले हिजोका चाहिँ आफ्ना चाहिँ कतिपय बहुवर्षीय आयोजनाहरू छन्, गौरवका आयोजनाहरू छन्, ती आयोजनाहरू कसरी सम्पन्न गर्ने, त्यसलाई कसरी प्राथमिकीकरण गर्ने भन्ने सोच्नुपर्छ होला, होइन? श्रम मन्त्रालय जहाँ रोजगारीका समेत कुरा हुने गर्छन्, स्वदेशी रोजगारी, वैदेशिक रोजगारी, रोजगारीको ठुलो समस्या चाहिँ नेपाली युवाहरूले बेहोर्नु परेको छ, रोजगारी अभिवृद्धिका बारेमा सोच्नुपर्छ होला, होइन?
त्यही त गोर्खाली रबर उद्योग, त्यही त गोर्खाली रबर उद्योग सञ्चालन गर्ने भनेर प्रतिवेदन हिजो अर्थमन्त्री डाक्टर सोनी उहाँले बुझिसक्नुभयो त, होइन?
अनि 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 हो सोच्नु
प्रतिवेदनै बुझ्नुभयो त उहाँले तयार भएको, होइन?
होइन हो। यो प्रतिवेदन बुझ्नेलाई एक्सन त्यहाँनिर पनि के जरुरी भयो भनेदेखि त्यो प्रतिवेदनमा के लेखिएको छ, प्रतिवेदनले के भन्छ, त्यही अनुसार गर्ने एक्सनमा त जानु पर्यो।
अध्ययन गर्ने, काम गर्ने,
एक्सन भनेको चाहिँ गृहमन्त्री एक्टिभ हुने एक्सन मात्रै एक्सन भएन कि शिक्षा मन्त्री पनि एक्टिभ हुने, श्रम तथा रोजगार मन्त्री पनि एक्टिभ हुने अथवा मन्त्रालय एक्टिभ हुने, भौतिक मन्त्री पनि एक्टिभ हुने।
भौतिक मन्त्री पनि एक्टिभ हुने, पर्यटन मन्त्री पनि एक्टिभ हुने।
हो यसमा के भने यो बहुआयामिक पक्षहरू छन्। बालेन सरकारसँग चाहिँ मान्छे थुन्ने कुरा मात्रैको अपेक्षा होइन, होइन?
त्यो मात्रै छैन नि त, यति
त्यो मात्रै अपेक्षा होइन कि त्यसको सुन्नु न, अहिले प्रभावकारी परिचालन र एक्सन ओरिएन्टेड खालको जुन
अर्थ मन्त्रालयले निम्न ऐन खारेज गरिसक्यो, कानुनहरू
मन्त्रालयले खारेज गरेर हुँदैन। यो खारेज गरेपछि यी ऐनहरू चाहिँ त चाहियो।
चाहियो संसदले,
ऐन कसले बनाउनु पर्यो? संसदले बोलाउनु पर्यो, संसद बोलाउनु पर्यो, संसदमा चाहिँ सरकारले ऐनहरू लिएर जानु पर्यो। यी ऐनलाई विस्थापित गर्नलाई अर्को ऐन लिएर जानु पर्यो।
जान्छ
त्यो संसदभित्र तपाईँलाई थाहा छँदैछ त्यसका प्रक्रियाहरू छन्, सैद्धान्तिक छलफल, दफावार छलफल।
प्रक्रियाहरू। होइन, पहिला जस्तो होइन, पहिला जस्तो त्यस्तो होइन, त्यो लेन्दी
पहिला जस्तो भन्न हुँदैन त्यो संसद त्यो होइन, त्यो संविधानले व्यवस्था गरेको छ। यसको प्रोसिडर पनि मुख्य कुरा हो, प्रोसेस पनि मुख्य कुरा हो।
तर
तपाईँले परिणाम मात्रै, तपाईँले ऐन मात्रै खोज्नुभयो भने लोकतन्त्र
तपाईँ संसदमा हुँदाखेरि एउटा कानुनलाई एक वर्ष लागेको हामीले समाचार बनाएको, एउटा कानुनलाई एक वर्ष लगाएको,
होइन, लोकतन्त्र यस्तो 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 त्यो होइन, प्रोसेसलाई छोटो बनाउन सकिन्छ तर प्रोसेस छल्न मिल्दैन।
अनि त्यो छल्छु भनेकै छैन नि।
ऐन चाहिँ, ऐन के भने सरकारले ल्याउने, सरकारले प्रस्ताव गर्ने हो, सरकारले संसदलाई झकझक्याउने हो, सरकारले संसदलाई बिजनेस दिने हो।
होइन, कानुनभन्दा बाहेक मन्त्रीले गर्न सक्ने कामहरू पनि त प्रशस्तै छन् नि।
अब हो त्यो जस्तो खारेज गर्ने कुरा गर्नुभयो नि, खारेज गर्ने कुरा भन्न साथै त्यो ऐनको सट्टा ऐन त चाहिन्छ होइन, ऐन चाहियो।
अनि त्यो छ, प्रतिस्थापन गर्नु पर्यो त्यो खालको कति कति नचाहिने पनि रहेछन्।
यो सबै कारणले गर्दा सरकारका कामहरू पनि बहुआयामिक छन्, संसदका कामहरू पनि बहुआयामिक छन्। हामी के अपेक्षा गर्छौँ भने युवा उमेर समूहका मन्त्रीहरू हुनुहुन्छ, स्वाभाविक
प्रशस्त सांसदहरू पनि हुनुहुन्छ त्यही उमेर समूहका,
रूपमा अब उमेरको हिसाबले चाहिँ अब हाम्रो उमेरको डाक्टर स्वर्णिम अग्ले हुनुहुन्छ, त्यसपछि सबै हाम्रो भाइ बहिनी पुस्ताको हुनुहुन्छ।
40 मुनिका हुनुहुन्छ।
त्यसकारण हामीभन्दा अझ एक्टिभ हुन सक्नुहुन्छ, हाम्रोभन्दा अघिल्लो पुस्ताभन्दा त थप एक्टिभ हुन सक्नुहुन्छ भन्ने हामी आशा गर्छौँ होइन।
तपाईँले चाहिँ क्रिटिसाइज गर्ने होइन कि रचनात्मक सुझाव दिने हो?
क्रिटिसाइजको त अहिले कुरै छैन। हामी 100 दिनसम्म त 100 दिनसम्म त हामी हनीमुन पिरियडै भन्छौँ नि।
त्यो एमाले जस्तो हो। हो,
100 दिनसम्म यो सरकारलाई चाहिँ हामीले चाहिँ त्यो मधुमास, यो सरकारलाई समर्थन मात्रै हुन्छ हाम्रो
त्यही त रमेश लेखकहरूलाई पाता कस्दाखेरि पनि तपाईँहरू बोल्नु भएको छैन नि त।
होइन। ए त्यो नबोले, त्यो त्यसमा फेरि यस्तो नबोले होइन, बोलेका छौँ हामीले। त्यसमा चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले यसमा क्लियर के भइदिनुहोस् भने यो कानुनी राज्य भएको कारणले केही पनि एक्सन गर्दाखेरि कानुनलाई टेकेर, कानुनलाई मानेर कानुन अन्तर्गतै गर्नुपर्छ। यो गिरफ्तारीका बारेमा हाम्रो चाहिँ पार्टीको धारणा आएकै छ बाहिर, तपाईँले थाहा पाउनु भएको छ। यो के हो भनेदेखि पहिलो कुरा आयोगमै क्वेसन थियो, त्यो हामी सबैलाई थाहा छ। आयोगको अध्यक्ष जो बन्नुभयो उहाँको सामाजिक सञ्जाललाई मात्रै हेरिदिने हो भने पनि निकै ठुलो पूर्वाग्रह देखिन्थ्यो। त्यस्तो व्यक्तिले निष्पक्ष किसिमले आयोगले प्रतिवेदन दिन सक्दैन भनेर अदालतले ठहर गरेको छ। आयोग विघटन गरेन र अदालतले उहाँको पृष्ठभूमि चाहिँ निष्पक्ष प्रतिवेदन दिनु होला जस्तो छैन भन्ने आयोगले के अरे अदालतले चाहिँ ठहर गरेको छ। त्यस होइन होइन अनि गरेन, खारेज गरेन।
दिँदैन भनेर त अदालतले खारेज पनि गरिदिन सक्दैन, त्यो हैसियत राख्दैन, गरेन नि त।
अब त्यो अदालतको कुरा फेरि त्यो अदालतको कुरा, तर के हो भने अदालतको कुरालाई तपाईँले एउटा पृष्ठभूमिमा के राख्नुहोस् भने अदालतले उहाँको पृष्ठभूमि हेर्दा उहाँले निष्पक्ष प्रतिवेदन दिनुहुन्छ भन्ने कुरामा शङ्का छ भनेर भन्यो, होइन त, भन्यो पहिलो।
दिन्छ भने अपेक्षाले खारेज गरेन नि त। आयो, कस्तो लाग्यो?
दोस्रो, आउँदै
आयो।
गर्दा पनि त्यसलाई जुन रूपमा सार्वजनिक गरेर सबैको छलफलको विषयमा ल्याउनु पर्थ्यो त्यो नआइकन एउटा कुनै पत्रिकाले निकालिदियो। त्यसपछि सरकारले सार्वजनिक गरे भन्यो, सार्वजनिक गरेको पनि अहिले पनि सर्वसाधारणको चाहिँ मन्त्री परिषदको वेबसाइटमा यस्तोमा छैन। दोस्रो, तेस्रो मन्त्री परिषदमा त्यो आइसकेपछि अध्ययनको समय, मलाई लाग्छ अरू मन्त्रीको त कुरै छोडिदिनुहोस्, गृहमन्त्रीले पनि अध्ययनको समय पाउनुभएको हामीले थाहा पाएनौँ, किनभने सबै कुरा झटपट गर्न खोजियो। त्यो अघिल्लो दिन मन्त्री परिषद बन्यो, भोलिपल्ट बिहान त उहाँहरूलाई समातियो होइन। त्यसपछि अर्को कुरा चाहिँ उहाँहरूलाई समात्ने कुराको पनि मैले भनेको होइन, यो बार एसोसिएसनले भनेको छ, कानुनविद संविधानविदहरूले भनेका छन्, मानवाधिकारवादीहरूले भनेका छन्, यो विधि पुगेको छैन भनेको छ।
पक्ष विपक्ष दुवै छन्, पक्ष विपक्ष दुवै छन् मतार्नेहरू।
अनि त्यसपछि उहाँहरूले बन्दी प्रत्यक्षीकरणको रिट दिनुभएको छ, बन्दी प्रत्यक्षीकरणको रिटमा रिट खारेज भएको छैन, कारण देखाउ आदेश जारी भएको छ। सरकारले कारण देखाइसकेपछि अनि अदालतले छिनोफानो गर्ने बाँकी छ। त्यसैले यो कुरालाई पनि भोलिपल्टका दिन समातियो, त्यसैले चाहिँ हामी बोलेनौँ, यो सब जे गर्यो ठिक गर्यो।
सडकमा त आउनु भएन नि तपाईँहरू।
तर हामी के भन्छौँ भने गलत गरेका कुरालाई गलत गर्यो हामी भन्दै नै जान्छौँ।
होइन, सडकमा
तर के हो भने यो 100 दिन
एमाले जस्तै गरी सडकमा वैशाख 12 गते सरकार ढालिदिन्छौँ, बालेन सरकार त तपाईँले भन्नुभएको छैन नि त त्यो।
त्यो त मलाई नै सोध्नुहुन्छ भने यो सरकारले मान्छेलाई, जनतालाई निराश पार्न हुन्न, युवा पुस्तालाई निराश पार्न हुन्न।
हो,
लोकतन्त्रमा एउटा चुनावी प्रतिस्पर्धाबाट आएको एउटा सरकार, एउटा पार्टी
भनेपछि तपाईँले यसो भनिरहँदा तपाईँसँग विश्वास छ यो सरकारले गर्छ भन्नेमा।
राम्रो गरोस् भन्ने छ। मलाई त के छ भनेदेखि यसले राम्रो गरेको मात्रै देख्न पाइयोस् अनि हामीलाई पनि थप राम्रो गर्ने प्रेरणा मिलोस्। उसले आज गरिरहेको राम्रो भन्दा अब 5 वर्षपछि अर्को चुनाव आउँछ, त्यो चुनावमा हामी जित्छौँ र यो राम्रो गर्छौँ भन्ने कुराको तयारी गर्न पनि भ्याइयोस् हामीले, होइन?
या राम्रो गरेर अर्को 5 वर्ष पनि उसले खाओस्।
होइन, त्यो त्यसपछि 5 वर्षपछि त हामीले प्रतिस्पर्धा गर्नै छ। म त के भन्छु भने पोजिटिभ कोणबाट हेर्दा म यो संसदमा पनि म यही कुरा बोल्थेँ, यो सरकारले राम्रो गरोस्, यसले भन्दा थप राम्रो गर्ने हामी अरूले तयारी गर्न पाऊँ।
यो राम्रो गर्ने
अनि राम्रो गर्ने प्रतिस्पर्धा जब सुचक्र सुरु हुन्छ नि देशमा, आजकोले राम्रो गर्ने, आजकोले भन्दा भोलि आउनेले राम्रो गर्ने, भोलि आउने भन्दा पर्सि आउनेले राम्रो गर्ने, होइन?
भनेपछि एमाले गरेको यो सडक सङ्घर्ष तपाईँ एक लाइनमा के टिप्पणी गर्नुहुन्छ?
त्यो अब दलको उसको आफ्नो कुरा हो, पार्टीको
तपाईँ दलको राजनीतिक कार्यकर्ता हैसियतले सोधेँ मैले।
अध्यक्षलाई जुन विधि नपुर्याइकन गरिएको गिरफ्तारीका विरुद्धमा उहाँहरूले गरेको कुरालाई त्यो उहाँहरूको पार्टीको नेताहरूले उहाँहरूले जवाफ दिनुहुन्छ र त्यसको चाहिँ परिणाम पनि उहाँहरूले नै भोग्नुहुन्छ मेरो विचारमा। किनभने अब पार्टीको अध्यक्ष एउटा पार्टीको साधारण सदस्यमाथि कुनै विधि विपरीत
होइन, कांग्रेस आफ्नै समस्या अल्झेको छ, जनता आउँदैन सडकमा, त्यो कांग्रेसले बुझ्यो, एमाले अलिक त ढिप्पी गर्न खोज्यो, कुरो त्यति हो।
त्यस्तो होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन।
जन्म त अर्कोतिर छ, मानसिकता अर्को छ, मुलुक बन्छ भन्ने अपेक्षा छ नागरिकलाई।
हामी होइन, हामीले राजनीतिक र सुन्नु न, राजनीतिक हामीले के भनेका हौँ भने राजनीतिक र कानुनी लडाइँ लड्ने भनेका छौँ, होइन?
अनि यो अहिले मन्त्रालयगत रूपमा कुरा आयो, शिक्षाको आयो, पर्यटनको पनि आइरहेछ, भौतिकको आइरहेछ, तपाईँको पनि कुरा आयो, तपाईँले दिएको यो क्यासिनोको लाइसेन्सको कुरा आइरहेछ, छानबिन हुन्छ भनेर, यो के हो भन्नुहोस् त?
अब यो क्यासिनोको लाइसेन्स मैले दिने, मन्त्रीले दिने हुँदैन, होइन, मन्त्रालयले दिँदैन, त्यो विभागले दिन्छ।
विधि नपुर्याइकन मन्त्रालयले स्वीकृति गर्यो भन्ने आइरहेछ।
विभागले विधि नपुर्याइकन त्यसरी चाहिँ दिएको छ भने त अब मैले त्यतिखेर हेर्दाखेरि अब सचिव लगायत अब हाम्रो चाहिँ त्यहाँ पनि त सिस्टम छ नि, सिस्टमले हेर्दा त्यही बेलै रोकिन्थ्यो, होइन? र अझै पनि हेरे हुन्छ नि त्यो त, त्यो
किनकि भौतिक मन्त्रालयको आएको छ, किनकि विगतको सरकारले गरेको निर्णय, हिजो बेलुका श्रम मन्त्रालयको आएको छ, शरद सिंह भण्डारीले गरेको निर्णय।
विधि नपुगेर काम, विधि नपुगेर काम मलाई जहाँसम्म म मन्त्रीको रूपमा भित्र छिर्दाखेरि म मन्त्रीको रूपमा म
तपाईँ पर्यटन मन्त्री हुँदाखेरि क्यासिनोको लाइसेन्स दिँदाखेरि चाहिँ विधि र त्यसले पाउन सक्ने मान्यता नभएकाले पनि पायो भनेर
त्यो त हेरे भइहाल्छ, त्यो छानबिन गरे हुन्छ,
हिजोदेखि बेलुकादेखि समाचार आइरहेछ।
त्यो छानबिन गरे हुन्छ त्यो, होइन? मैले के हो भने मन्त्रालयले डाइरेक्ट त्यो हेर्दै हेर्दैन, हाम्रो त्यहाँको जुन प्रबन्ध छ, ऐनको कानुनको जे प्रबन्ध छ, प्रबन्ध अनुसार चाहिँ पर्यटन विभागले हेर्छ। पर्यटन विभागले विधि नपुर्याएर गरेको छ भन्ने मलाई लाग्दै लाग्दैन, होइन?
भनेपछि मन्त्रीको कुनै हस्तक्षेप हुँदैन?
विधि नपुर्याएका काम छन् भने मैले आफूले सूचना पाउँथेँ, रोकी पनि हाल्थेँ, होइन? विधि पुर्याएर गरेको तत्त ठाउँ सचिवले गर्ने काम सचिवले गर्नुहुन्छ, डिजीले गर्ने काम डिजीले गर्नुहुन्छ, तत्त निकायमा। यो क्यासिनोसँग सम्बन्धित कुरा चाहिँ हाम्रो कानुनले नै के प्रबन्ध गरेको छ भने त्यो विभागसँग चाहिँ त्यो सबै अधिकार सुरक्षित छ। इन्फर्मल्ली मन्त्रीसँग चाहिँ कन्सल्टेसन हुने अथवा चाहिँ विधि नपुगेको भन्ने कहीँ कम्प्लेन आउने भए मैले रोक्ने कुरा हुन्छ, त्यस्तो कुनै पनि कम्प्लेन आएको छैन। त्यसकारण मलाई के विश्वास छ भने त्यहाँ विधि नपुगेको छ भन्ने मलाई लाग्दैन। यदि विधि नपुर्याएर
पुगेको रहेनछ भने नैतिक जिम्मेवारी लिनु पर्यो भने
होइन, विधि पुगेको छैन भनेदेखि त त्यो विधि नपुगेकोलाई के हो, आवश्यकता अनुसार कानुन अनुसार गर्ने कुरा गर्नुपर्ने हुन्छ।
त्यो नैतिक जिम्मेवारी लिन तपाईँ तयार हुनुहुन्छ?
किन नहुने, नैतिक जिम्मेदारी लिने कुरामा त तयार नहुने कुरै भएन।
होइन, यो विषय चाहिँ हिजोदेखि तत्त मन्त्रालयका अघिल्ला सरकारले
तपाईँले यो उठाउँदै ठिक छ, यो यसमा केही कुरा भएन, नैतिक जिम्मेदारी पनि लिने, त्यहाँ केही कसैले चाहिँ गडबड गरेको छ भने त्यो सम्बन्धित व्यक्तिलाई, सम्बन्धित पदाधिकारीलाई कारवाही गर्ने कुरामा एकदम ओपन, यसमा कुनै डाउटै छैन।
कारबाही पनि गर्ने।
त तपाईँले सँगैमा के सोधिएको भए म खुसी हुन्थेँ भनेदेखि संस्कृति नीति हामीले चाहिँ बडो मेहनत गरेर मन्त्री परिषदमा पुर्याएका थियौँ। त्यो बेला मन्त्री परिषदबाट पास गर्ने भन्दा भन्दै प्रधानमन्त्रीलाई ब्रिफिङ गर्न केही भ्याइएन, हामी त्यही बेला चीन गएर फर्किनेपछि गर्ने भन्ने थियो, भ्याइएन त्यो संस्कृति नीति, होइन?
त्यो कुरा त मैले तपाईँलाई यही टेबल राखेर प्रशंसा गरेर पठाएन।
अनि संस्कृति नीति चाहिँ मन्त्री परिषदमा छ, होइन?
त्यतिखेर यो तपाईँले गरेको यो नीतिका विषयमा तपाईँलाई यही राखेर मैले प्रशंसा गरेर पठाएको हो।
अनि पर्यटन, अनि तपाईँलाई म भन्छु, पर्यटन नीति हामीले पासै गरिसकेका थियौँ।
अनि हो हो
संस्कृति नीति चाहिँ एकदमै मेहनत गरेर तयार भएको मन्त्री परिषदमा थियो। हवाई नीति चाहिँ हामी त्यसको मस्यौदा तयार पार्दै थियौँ। हाम्रो मन्त्रालयको संस्कृति, पर्यटन र नागरिक उड्डयन तीनटा स्तम्भका तीन नीतिहरू हाम्रो चाहिँ त्यो एउटा प्रक्रियामा छ। पर्यटन नीति आइसकेको छ, अरू दुईटा नीति प्रक्रियामा छन्। अरू चारवटा ऐन चाहिँ संसदमा थिए। राष्ट्रिय सभामा दुईटा थिए, पर्यटन ऐन र अभौतिक सम्पदा सम्बन्धी ऐन। प्रतिनिधि सभामा दुईटा ऐन थिए, नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक बनाउने दुईटा ऐनहरू।
उड्डयन र प्राधिकरण छुट्यौ नि।
त्यो दुईटा ऐनहरू चाहिँ, चारवटा ऐनहरू चाहिँ संसदको समितिमा थिए। अरू नौवटा ऐनहरू जुन जरुरी ऐनहरू हुन् त्यो ऐनहरू चाहिँ प्रक्रियामा थिए। कुनै अर्थ मन्त्रालयमा थिए, कुनै कानुन मन्त्रालयमा थिए, विभिन्न किसिमको चरणमा, कानुन निर्माणको चरणमा थिए। र तपाईँले मलाई चाहिँ यो भनेर अहिलेको सरकारको मन्त्रीलाई पनि बरु चाहिँ त्यो बेला भएका कामहरू, हामीले गरेका नीतिगत कामहरू, कानुनी कामहरू कमजोरी छ भने सच्याउनुहोस् उहाँहरूलाई लागेको हिसाबले, होइन ठिक छन् भने त्यसलाई अगाडि बढाइदिनुहोस्।
होइन, उहाँ पनि अलिकति साहित्यिक, अहिलेको मन्त्री पनि अलिकति साहित्यिक मन्त्री हो, उहाँले बुझ्नुहुन्छ।
होइन किन भन्नुहुन्छ भने किन मैले के बुझेको छु भने राम्रो नीति बनाउनुहोस्, राम्रो कानुन बनाउनुहोस्, अनि राम्रो नीति र राम्रो कानुन बनाउनु भयो भने सुशासन त्यहीँबाट प्रत्याभूति हुन्छ।
तपाईँ सुझाव र सल्लाह दिन तयार हुनुहुन्छ, आफ्नो अनुभव,
अझ यो पर्यटन क्षेत्र हाम्रो मन्त्रालयले त हेर्दाखेरि यो निजी क्षेत्रलाई उत्प्रेरित गर्नुपर्ने, मोटिभेट गर्नुपर्ने, होइन होइन
तर कहिले पनि विवाद रहित हुँदैन म त्यो मन्त्रालय।
मैले भरमग्दुर प्रयास गरेको होटेलहरू, पर्यटन व्यवसायलाई उद्योग सरहको मान्यता दिने लगायतका कुरा अध्यादेशमा ल्याउने लगायतका कामहरू र निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, निजी क्षेत्रलाई निस्तेज गर्ने होइन कि दुरुत्साहन गर्ने होइन कि प्रोत्साहन गर्ने, बढीभन्दा बढी तपाईँहरू आइदिनुहोस्, त्यस्ता चाहिँ हाम्रा पर्यटकीय ठाउँहरूमा पूर्वाधार खडा गरिदिनुहोस्, होटेल बनाइदिनुहोस्, ती ठाउँहरूमा केबुल कारहरू लैदिनुहोस्, अरू काम गरिदिनुहोस् भन्ने त्यो सबैको लागि पनि के चाहिँदो रहेछ भने राम्रो नीति, राम्रा कानुनहरू र त्यसपछि उहाँहरूलाई राम्रो प्रोत्साहन सरकारका तर्फबाट, अवरोध होइन कि सरकारका तर्फबाट सहजीकरण चाहिँदो रहेछ।
पक्कै पनि पूर्वाधार बनाइदिनुहोस् पर्यटनको चाहियो चाहियो।
त्यो बाटो चाहिँ मैले लिएको थिएन। यो हामी 2 वर्ष टिक्ने, दुई वर्ष टिक्ने भन्ने कुरा चाहिँ
अब तपाईँले भन्नुभयो, मैले दुई चार दिनपछि मन्त्रीले बोल्छु भन्नुभएको छ, त्यसपछि यो कुरा राखौँला।
हो, 2 वर्ष टिक्ने अवस्थामा यो वातावरण बनाउँछु म। 2 वर्षमा मैले चाहिँ गरेको चाहिँ सकारात्मक प्रयत्नको परिणाम देखिन्छ भन्ने मलाई लागेको थियो। म के ठान्छु भने अहिले बनेको मन्त्री म व्यक्तिगत रूपमा चिन्दिनँ। यी कुरालाई चाहिँ हिजो चुनावी सरकारको मन्त्रीलाई
उहाँ पोखराको पर्यटन क्षेत्रकै हुनुहुन्छ, बुझ्नुहुन्छ होला।
त्यो भए झन् राम्रो गरी बुझ्नुहुन्छ। हिजो चुनावी सरकारसँग त्यो अपेक्षा गर्ने स्थिति किन रहेन भने उहाँहरू चुनावै केन्द्रित हुनुहुन्थ्यो।
केन्द्रित।
अब यो सरकार चाहिँ स्थायी प्रकृतिको पनि आयो, यसले स्थिरता पनि दिन्छ भन्ने छ र अलिकति
अब 47 साल यताको सबैको सम्पत्ति मैले बुझेँ,
त्यो गरिदियोस् भन्ने मलाई एकदम त्यो आफू त्यहाँ गएर बसेपछि त्यसका प्रतिको एट्याचमेन्ट होइन, त्यसका प्रतिको चाहिँ एउटा लगाव, त्यो क्षेत्र अगाडि बढेदेखि चाहिँ नेपालले चाहिँ स्वरोजगारी अर्थतन्त्रमा पुर्याउने योगदानका बारेमा मेरो आफ्नो मस्तिष्कमा एउटा चाहिँ रोडम्याप एउटा बनेको कारण त्यो बनिदियोस्।
अलिअलि हुन्छ, स्वाभाविक हुन्छ। 47 साल यताको लाभको पदमा बस्नेहरूको सम्पत्ति शुद्धिकरण।
त्यो त जमानादेखि हामी भन्दै आएको। म सुशील कोइराला सभापति हुनुभएको बेला केन्द्रीय सदस्य म पहिलोपटक बनेको थिएँ। मैले सभापति भएकै थुप्रै मञ्चहरूमा पार्टीको केन्द्रीय समितिमा पनि बोलेको हो। पछिल्लो दिनमा चाहिँ हामीले संसदमै पनि सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थियौँ। धनराज गुरुङ, जीवन परियार, म, हामी तिनजना भएर धनराज गुरुङ प्रस्तावक बसेर हामी दुईजना समर्थक बसेर त्यो प्रस्तावै हामीले दर्ता गराएका थियौँ। त्यो बेला त्यो छलफल हुनुभन्दा पहिले नै त्यो अघिल्लो संसदको कुरा थियो, छलफल हुन त्यो कार्यसूचीमा नपरेको छलफल हुन पाएन। त्यसैले यसमा त यो गरेर गयो भने स्वच्छताका लागि अन्त धेरै कुद्नै पर्दैन, धेरै कुरा यसैबाट पुष्टि हुन्छ।
तर तपाईँकै पार्टीको एकजना नेता राजेन्द्र बजगाई तपाईँको पनि आलोचना गर्नुहुन्छ, रवि लामिछानेलाई पक्राउ गरेको पनि उहाँले चाहिँ बेठिक भयो, त्यो गलत गर्यो त्यो सरकारले भन्नुहुन्छ।
मैले अरू त्यो व्यक्तिगत कसले व्यक्तिगत टिप्पणी के गर्नुभयो अब त्यो त्यसमा म जान्न।
सुन्नु भएको छ नि, एउटा एमपी, एउटा सांसद।
मैले चाहिँ के भनेको भने तपाईँले जुन कुरा भन्नुभयो 47 साल 48 सालदेखि अथवा कति सालदेखि गर्ने हो अथवा राजनीतिमा भएका प्रशासनिक क्षेत्रमा भएका, हामीले म सुनवाई समितिमा हुँदाखेरि पहिले हामी संविधान सभा हुँदा म यो सुनवाई समितिमा पनि थिएँ, ठुलो थियो समिति। हामीले त्यो बेला न्यायाधीशहरूको सुनवाईका क्रममा यो पनि भन्यौँ कि जनप्रतिनिधिहरूको चाहिँ सम्पत्तिमाथि प्रश्न उठ्ने, प्रशासनमा गएका मान्छेहरूमाथि उठ्ने, तपाईँहरूको त होइन, त्यो गरेपछि त्यो सबैलाई त्यो दायरामा
शक्तिशाली छानबिन आयोग गठन गर्ने भनेर सरकारले भनिसकेको छ। हेरौँ, तपाईँ हामी फेरि छलफल गरिहाल्छौँ नि। तपाईँले त्यतिखेर सोचेको कुरा अब पुरा हुँदैछ।
त्यो सबैलाई त्यो दायरामा ल्यायो भने के हुन्छ भन्नुहुन्छ भने निष्ठावान इमान्दार मानिसहरू र यो निष्ठाबाट च्युत भएका बेइमान मान्छेहरूको बिचमा एउटा देखियो भने के हुन्थ्यो भने इमान्दार मान्छेलाई एउटा अलिकति सहज हुन्थ्यो, उनीहरूको मनोबल आत्मबल अलिकति बढ्थ्यो।
हिसाब किताब क्लियर हुन्छ, क्लियर हुन्छ।
इमान्दार मान्छेहरूको आत्मबल मनोबल बढ्ने कुराले त्यसले देशलाई नै योगदान गर्थ्यो भन्ने कुरामा म चाहिँ यसमा स्पष्ट छु।
अब म अन्तिममा छु। रवि लामिछानेलाई सहकारी ठग बनाउन खोज्दाखेरि त जनताले होइन भनिदिए,
त्यो त अदालतले गर्ला, अब यसमा मैले भन्नुपर्ने होइन, जनमतको त सम्मान गर्नै पर्छ हामीले।
होइन? जनमत त त्यो भनिदियो त फेरि।
जनमत त अब जस्तो उहाँले
प्रमाण देखाऊ भनेर प्रमाण देखाउन नसक्नेलाई त ठाउँै राखिदिए।
त्यो प्रमाण हो कि होइन, त्यो प्रमाण कति जेन्युन हो भन्ने कुरो अदालतले टुङ्गो गर्ला। अदालतसँग हामी आशावादी हुनुपर्छ।
अलिकति बढी गरेको हो ओली सरकारले त्यतिखेर रवि लामिछानेको केसमा।
त्यो अदालतमा अब यो कुरा सबै अदालतले निर्क्योल गर्ने कुरा हो। किन अब राजनीतिक हिसाबले
अदालतै पाटो छ। मैले यो चाहिँ पब्लिकको प्रश्न सोधेँ।
संसदमा कुरा उठ्ने कुरा, संसदमा छानबिन समिति बन्ने कुरा, त्यो छानबिन समितिले पनि चाहिँ एउटा चाहिँ अध्ययन गर्ने, अध्ययनको प्रतिवेदन अगाडि ल्याउने सार्ने कुरा, त्यो सबै काम भएको हो। त्यो कतिपय राजनीतिक कुरा हुन्, कतिपय
अघि हामीले भन्यौँ नि, अघि हामीले भने सहकारीको विषयमा सूर्य थापाको त्यो छानबिन समितिले उनीहरूले त्यही भने। अहिले तपाईँले गौरीबहादुर कार्कीको छानबिन समितिले उही भन्नुभएको छ।
सूर्य थापाको त अब त्यसमा चाहिँ स्वयं चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य पनि त सम्मिलित हुनुहुन्थ्यो।
उहाँहरूको असन्तुष्टि पनि थियो नि त, थियो शिशिर खनाल अलिअलि
त्यस्तो असन्तुष्टि मैले त सुनिनँ। उहाँहरूले सर्वसम्मतिले त्यो प्रतिवेदन तयार गर्नुभएको थियो र म सुरुमा त्यो समितिमा म थिएँ, पछि म मन्त्री भएपछि त्यहाँबाट म निस्किनु पऱ्यो।
तर भएन। मैले भन्न खोजेको चाहिँ हट्नु पर्यो तपाईँ।
त्यहाँबाट हामी बडो हार्दिकताका साथ काम गरिरहेका थियौँ। त्यहाँ कोही सूर्य थापाले कुनै त्यस्तो बलजफ्ती गरेको मलाई अनुभूति थिएन, कुनै आग्रह पूर्वाग्रह,
तर व्यक्तिगत रूपमा सोधे अलिक बढी भएको रवि लामिछानेलाई राति 12 बजी नै उठाइदिने, अन्तिम इच्छा सोधिदिने, अलिक बढी भएको थियो।
यो सबै कुरा त अदालतले भन्ला नि।
अनि यो चाहिँ मैले व्यक्तिगत राजनीतिक प्रश्न हो यो चाहिँ।
होइन, म अब त्यो कानुनले कुन किसिमले कानुन कार्यान्वयनका सिलसिलामा त्यो बेला चाहिँ अब गृह मन्त्रालयले के गर्यो, प्रशासनले के गर्यो होइन, त्यो कुरा चाहिँ एकदमै टेक्निकल कुरा भए हुनाले म यो बारेमा चाहिँ धेरै टिप्पणी गर्न सक्दिनँ।
अलिकति तपाईँ
किनभने त्यो बेला चाहिँ अब जे भइरहेको थियो, यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो प्रतिशोधको राजनीति भयो, उहाँमाथि बढी पूर्वाग्रह राखियो, उहाँलाई धेरै दुःख दिइयो भन्नेलाई मुद्दा बनाउनु भयो र त्यो मुद्दाले वास्तवमा
त्यो ओली सरकारले के अरे रवि लामिछानेलाई राति 12 बजे समात्यो अथवा राति 12 बजे ठाउँ ठाउँ उठायो, झिसमिसेमा रविको सरकारले समात्यो
होइन। अब यस्तोमा चाहिँ विधिहरू मिचिनु हुँदैन, प्रतिशोध र पूर्वाग्रह साधिनु हुँदैन।
केपी ओलीलाई, के फरक परेर?
कानुनको सर्वोच्चता, विधिको सर्वोच्चताले सबैले पालन गर्नुपर्छ। यसले एउटा व्यक्तिलाई गर्यो भन्ने कुरा होइन कि यसले आम जनमानसलाई पनि त्रसित गराउँछ, आतङ्कित गराउँछ। म चाहिँ मेरो विधिले, मेरो कानुनले म सुरक्षित छु, संरक्षित छु।
संसदीय दलको नेता को?
कानुन भनेको मलाई म माथि कारवाही गर्नका लागि होइन कि कानुन भनेको मलाई सुरक्षा दिनका लागि पनि हो भन्ने आम नागरिकले अनुभूति गर्नुपर्छ। अब
कङ्ग्रेसको संसदीय दलको नेता को अब?
अहिले जसरी चाहिँ पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई समाएकोमा मानिसहरू चाहिँ त्यसमा चाहिँ कतिपय खुसी भएका होलान्, कतिपयलाई सँगसँगै के भने यस्तो त्रासदी चाहिँ ले भोलिको दिनमा जो पनि पर्न सक्छ, म पनि पर्न सक्छु भन्ने नागरिक तहमै पनि नागरिक
तर 23 र 24 गतेको त्यो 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 जनधनको त छानबिन र त्यसको त निष्कर्ष
24 गते गर्छौँ भनेर उहाँहरूले पछि त भन्नुभएको छ।
भन्नुभएको छ।
तर अब
998 जना त पक्राउ पनि परेका छन्।
यो कार्की आयोग त्यसलाई त 23 र 24 को दुइटैको दिइएको थियो। त्यो दुइटैको दिएकोमा एउटाको चाहिँ पुरा गर्न भ्याएँ, एउटाको भ्याइन भन्ने कुरो त्यो पनि
एउटाको अलिक आक्रामक छानबिन भयो, एउटाको अलिक कमजोर भएको छ। सरकारले फेरि
त्यो पनि त्यो अपूर्ण देखिन्छ। त्यस कारणले पनि त्यो प्रतिवेदन अपूर्ण नै देखिन्छ।
गर्छु भन्यो हो। र फेरि 24 गतेका अपराधीहरूलाई पक्राउ पनि नगरेको पनि होइन, 998 जना त पक्राउ गरेको छ। सिंहदरबार जलाउनुदेखि कङ्ग्रेसको पार्टी कार्यालय पुग्न पनि पक्राउ गरेको छ।
तर तर प्रतिवेदन जो आयोगलाई जुन टिओआर दिएको थियो, 23 र 24 कै टिओआर दिएको होइन, दुवै दिनको त्यो घटनाक्रमको चाहिँ टिओआर दिएकोमा मैले यति मात्रै भ्याएँ, यति भ्याइनँ भन्ने कुरा चाहिँ त्यो अधुरो काम भयो।
मै आइदिया भए
अब अधुरो कामको पछाडि कुनै कुनै पूर्वाग्रह छ कि, पूर्वाग्रहबाट
त्यसकारण त उहाँहरूलाई सार्वजनिक गर्न गाह्रो भयो। त्यसकारण त उहाँलाई सार्वजनिक गर्न गाह्रो भयो। जनआस्था पत्रिकाले सार्वजनिक गरिदियो।
त्यो पूर्वाग्रहबाट पो उहाँ प्रेरित हुनुहुन्छ कि भन्ने कुराको आशंका गर्ने ठाउँ त्यहाँनिर।
अब सरकारले बनाउने फेरि आयोगमा हेरौँ न त, फेरि छानबिनमा संसदीय दलको नेता को?
अब
कङ्ग्रेसको
त्यो अब त अब हामी सांसद पनि छैनौँ अहिले, अब 38जना सांसदहरू हुनुहुन्छ।
त्यो पार्टीको नेता त हो।
अब पार्टीले त्यसको लागि पनि एउटा निर्वाचनको तयारी गर्नुपर्ने हुन्छ।
भनेपछि यसमा पनि दुई खालको प्रतिस्पर्धा हुन्छ, गगन र पूर्णबहादुर।
सकेसम्म सर्वसम्मति भएको राम्रो भन्ने लाग्छ मलाई।
तपाईँ कुन पक्षमा?
होइन, अहिले हाम्रो पक्षकोले त अहिले खास अर्थ राख्दैन। मलाई के लाग्छ भने संसदीय दल अब होइन, यो हाम्रो संसदीय दल अब सानो हुने भयो।
तपाईँ पनि त पूर्णबहादुरसँग जोडिरहनु भएको छ नि त।
सानो संसदीय दलले चाहिँ एकदम क्वालिटी त्यहाँ पस्किनु पर्ने हुन्छ, प्रभावकारिता देखाउनु पर्ने हुन्छ।
पछि पछि अहिलेको भावना अनुसारको कि कुनै समय योगदान गरेको आधारमा?
अनि होइन, त्यो प्रभावकारिता देखाउनु पर्ने हुन्छ मेरो विचारमा। संसदीय अभ्यासहरू पनि राम्रो गरी चाहिँ
ल यति भन्दैछु न, 40 मुनि कि 40 माथि हो?
त्यसरी त अहिले नभनौँ, त्यस्तो नभनौँ। उहाँहरू 38 जना पहिले बस्नुहोस्, यो सबै विश्लेषण गर्नुहोस्, छलफल गर्नुहोस् र एउटा निर्कलमा पुग्नुहोस्।
अनि
अब त्यो चाहन्छु म चाहिँ। त्यो यस्तो भन्न थाल्यो भने यो धेरै चाहिँ यो पुस्ताकोलाई लडाउने कुरा पनि यो राम्रो होइन। गिरिजाप्रसाद कोइरालाले त्यो उमेरमा चाहिँ उहाँले जुन लोकतान्त्रिक आन्दोलनको चाहिँ हाँक्नुभयो, सायद अर्को पात्र त्यतिखेर कसैले हाँक्न खोजे भए त्यो सम्भव थिएन कि, त्यसो भन्छन् सबैले भन्छन्। हामी त्यो बेलाका विद्यार्थी राजनीतिमा भएका हामीले पनि भन्छौँ, अब अरू दलकाले पनि भन्छन्। प्रचण्डलाई सोध्नुभयो भने प्रचण्ड स्वयंले भन्नुहुन्छ, माधव नेपालले पनि भन्नुहुन्छ। त्यसैले के भने यो उमेर मात्रै सबै थोक होइन, उमेर होइन कि काङ्ग्रेसको सानो छ संसदीय दल, 38 जना मात्रै छौँ 275मा होइन।
तर जत्रो भए पनि त बनाउनु त पर्यो नि।
हो त्यो सानो संसदीय दललाई सानो छ तर सशक्त छ भन्ने पार्नका लागि कसको लिडरसिप सजिलो हुन्छ? फेरि नेता मात्रै सबै थोक होइन, त्यहाँ नेतापछि उपनेता पनि बनाउन सक्छौँ हामी, प्रमुख सचेतक हुन्छ, प्रमुख सचेतकको भूमिका झन् भाइटल हुन्छ होइन।
प्रमुख सचेतक बनाउनु पनि पर्छ। कङ्ग्रेसले उपसभामुखलाई दाबी गर्छ गर्दैन?
अनि त्यो त हामीले दाबी गर्ने भन्दा पनि रासोपाले प्रस्ताव गर्नुपर्ने हो मेरो विचारमा।
कङ्ग्रेसलाई प्रचण्ड त हामीले पाउनुपर्छ भनिरहेछन्।
किन भन्नुहुन्छ भने दोस्रो दल हामी हो होइन।
हो,
अब त्यो धेरै हारगुहार गर्ने याचना गर्ने कुरा होइन कि त्यो हाम्रो हकको कुरा हो।
संवैधानिक हकको कुरा हो।
त्यो हक भनेर त्यो लेखिएको हक होइन कि यो प्र्याक्टिसमा चाहिँ हामीले चाहिँ अवलम्बन गर्नुपर्ने हक हो। किन भन्नुहुन्छ भने पहिलो दल ठुलो दल स्वाभाविक रूपमा सभामुख हुने भयो, त्यसपछि सत्तापक्षको सभामुख हुन अब नमिल्ने भएपछि, उपसभामुख हुन नमिल्ने भएपछि अनि प्रतिपक्ष खोज्दा त प्रमुख प्रतिपक्षी त हामी नै हो।
ठ्याक्कै समय सक्यो, समय र बुझेँ मैले।
त्यसैले हामीलाई चाहिँ प्रस्ताव गर्नु उहाँहरूको गर्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्छ।
एक लाइन अन्तिममा यो सबै कर्मचारी, विद्यार्थी, शिक्षकहरूको यो जुन सङ्गठनहरू छन् नि खारेज गरिदिन्छु भनेर प्रस्ताव आयो एक लाइनमा।
अब यो सरकारवालासँग पनि कन्सल्टेसन गर्दा राम्रो,
अनि तपाईँहरूको विद्यार्थी सङ्गठनले छुट्टिन्छु भन्नु पार्टीबाट,
त्यो त उसले छुट्टिने भन्ने होइन कि हाम्रो पार्टीले भन्नुपर्छ त्यो, किन पार्टीको विधानमा व्यवस्थित भएको कुरा हो त्यो।
उसले पाउँदैन भन्न।
पार्टीले भातृ संस्था भनेर पार्टीको विधानमा राखेको छ, अरू भातृ संस्थाका विधानहरू पार्टीले स्वीकृत गरेका तयारी सम्बन्धित सङ्गठनले गर्छन्, त्यसलाई स्वीकृत चाहिँ पार्टीले गर्नुपर्छ।
उसले त्यो आफैले स्वघोषणा गर्न पाउँदैन।
त्यसैले स्वघोषणा गर्ने कुरा होइन कि यो पार्टीसँग आग्रह गर्न सक्छ, पार्टीले आफ्नो विधानको व्यवस्थाबाट हटायो भनेदेखि हटाउन सक्छ।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले विशेष गरी अहिले उठेका ताजा घटनाक्रम र आम मानिसको चासोमा रहेका प्रश्नमा सवाल जवाफ गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता पूर्व मन्त्री बद्री पाण्डे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।